नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका विषयहरूको पाठहरू पढाएर हामीले हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ र तपाईँ हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका कुराहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले त्यहाँ गएर आफूलाई पढ्न मन लागेका हरेक विषयहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र अर्को के पनि विश्वास छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ र सक्नुहुन्छ भने तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई हाम्रो च्यानलको बारेमा केही कुराहरू भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, तपाईँहरू सामु म सदा झैँ आज पनि उपस्थित भइसकेको छु। कक्षा 3 को हेर्नुहोस् त, कक्षा 3 को मेरो नेपाली भन्ने विषय लिएर आइसकेको छु है त। के छ तपाईँहरूलाई के कस्तो छ ल भन्नुहोस् त, सबैजना ठिक हुनुहुन्छ? ल स्याबास। अनि सबैजना पढ्न आउनुभएको छ त? ठिक छ, आउनुभएको रहेछ, धेरै खुसी लाग्यो। पढ्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ, कपी र कलम साथमा लिएर बस्नुहोस् है त। म यहाँ तपाईँलाई केही कुराहरू लेखाइदिन्छु, यहाँ भएका अभ्यासहरू गर्छु, तपाईँले टिप्नुहोला र कतिपय कुराहरूलाई मैले तपाईँले लेख्नुहोस् भन्छु, त्यो लेख्नुहोस् भन्ने कुराहरू तपाईँले राम्रोसँग सुन्नु पर्यो। ए सरले यस्तो यस्तो भन्नुभएको थियो भनेर सोचेर तपाईँले साँझतिर लेख्नुपर्ने हुन्छ है त। घरमा बसेर मजासँग लेख्नुपर्ने हुन्छ। ल अब आज हामी के पढ्छौँ त, यो मेरो नेपाली भन्ने विषयको पाठ 11 पढ्न जाँदैछौँ है त। यहाँनिर कलर लगाएँ, हेर्नुहोस्, पाठ 11 हामी पढ्न जाँदैछौँ र हामीले अगाडिसम्म पाठ 10 सम्म पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले मजासँग पाठ 1 देखि पाठ 10 सम्म धेरै कुराहरू पढिसकेर बुझी पनि सक्नुभएको छ होला। ल भाइ बहिनीहरू, अब सबैजनाले यो 1 नम्बरमा के लेखेको छ पढ्नुहोस् त, पढ्नुपर्छ है। मैले पढ्नुहोस् भन्दाखेरि तपाईँले पढ्नुपर्ने हुन्छ। ल पढ्नुहोस्, के लेखेको रहेछ? स्याबास, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेर लेखेको रहेछ। लय मिलाएर गाउनु पर्ने रहेछ। र यहाँ तपाईँलाई एउटा कविता दिएको रहेछ र यो कविताको शीर्षक के होला ल भन्नुहोस्? हो, हाम्रो अठोट भनेर दिएको रहेछ। हाम्रो अठोट भन्ने कविता दिएको रहेछ। अब हामीले यो हाम्रो अठोट भन्ने कविता पढ्छौँ है त। र पढ्नुभन्दा अगाडि हामीले यहाँ चित्र देखिरहेका छौँ। यो चित्रमा के देखिरहनु भएको छ त? एउटा सानी नानीले हेर्नुहोस् त के गरेकी छिन् त, पानी परिरहेको छ, छाता बोकेर खुसी हुँदै हाँस्दै पानीमा भिज्दै हेर्नुहोस् त हात पानीमा राख्दै हिँडिरहेको हामीले यहाँ चित्र देख्न सक्छौँ है त। ल यसरी हामीले यो चित्रको बारेमा पनि यसो हेऱ्यौँ, के गरिरहेकी रहेछिन् यो सानी नानीले भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। अब हामी हाम्रो अठोट भन्ने कविता पढौँ है त। ल म पढेर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै सुनेर साथ दिनुहोला र फेरि पनि हामी पढ्नेछौँ यो कविता, त्यतिखेर तपाईँ र म सँगै पढौँला है। हुन्छ? हुन्छ भन्नुहोस् न, अनि बल्ल पो मजा आउँछ नि त पढ्नलाई, रमाइलो लाग्छ नि त। ल हेरौँ, यहाँ लेखेको रहेछ, म पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है। यहाँ लेखेको रहेछ, चर्को घाम लागेमा ओझेलमा बसौँला, दर्के पानी परेमा छाताभित्र पसौँला, आनाकानी नगर्ने आश्चर्यमा नपर्ने, आनन्द हो जीवन कुनै भरम नछर्ने, आपत विपत आएमा टार्नु पर्छ आफैले, कातर बन्नु हुँदैन भन्नुहुन्छ आमाले, म त बन्छु असल धेरै धेरै पढेर, आऊ जोगाउँ फसल गोडमेल गरेर, आगो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, बोट बिरुवा लगाए अक्सिजन पाइन्छ, झार जति उखेल्छौँ फल फुल उमार्छौँ, वातावरण जोगाउँछौँ, दुःख सारा भगाउँछौँ भनेर मैले पढिसकेको छु भाइ बहिनीहरू। यो हाम्रो अठोट भन्ने कविता पढिसकेका छौँ र यहाँ केही त्यस्ता शब्दहरू छन् जुन शब्दहरू तपाईँले सायद बुझ्नुभएको छैन होला र कतिपय भाइ बहिनीहरूले यो शब्दहरू पनि सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ होला। एकचोटि अब तपाईँ र म सँगै यो कविता पढौँ अनि यो कविता म पढ्दै तपाईँहरूलाई बुझाउँछु, के भन्न खोजेको छ त्यो सन्देश पनि म तपाईँलाई सिकाउँछु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला है त। ल अब सँगै गीत गाउँ है त, यो लय मिलाएर गाउँ है यो कवितालाई, हाम्रो अठोट भन्ने कवितालाई। चर्को घाम लागेमा ओझेलमा बसौँला, दर्के पानी परेमा छाताभित्र पसौँला, आनाकानी नगर्ने आश्चर्यमा नपर्ने, आनन्द हो जीवन कुनै भ्रम नछर्ने, आपत विपत आएमा टार्नु पर्छ आफैले, कातर बन्नु हुँदैन भन्नुहुन्छ आमाले, म त बन्छु असल धेरै धेरै पढेर, आऊ जोगाउँ फसल गोडमेल गरेर, आगो पनि चाहिन्छ पानी पनि चाहिन्छ, बोट बिरुवा लगाए अक्सिजन पाइन्छ, झार जति उखेल्छौँ फलफुल उमार्छौँ, वातावरण जोगाउँछौँ, दुःख सारा भगाउँछौँ। यसरी हामीले यो कविता पढिसकेका छौँ। अब यो कवितामा के भन्न खोजेको छ भन्ने कुरा म तपाईँलाई सिकाउँछु। यो कविताले हामीलाई दिन खोजेको शिक्षा के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है त। ल हेरौँ यहाँ के छ। चर्को घाम लागेमा ओझेलमा बसौँला, दर्के पानी परेमा छाताभित्र पसौँला, आनाकानी नगर्ने आश्चर्यमा नपर्ने, आनन्द हो जीवन कुनै भ्रम नछर्ने भनेको छ। के भनेको रहेछ? अठोट भन्ने कवितामा के लेखेको रहेछ? हाम्रो अठोट भन्नेमा के हुन्छ त? यदि तपाईँहरू भाइ बहिनीहरू तपाईँहरू आफै भन्नुहोस् त, एकदम गर्मी भयो, टह टह घाम लाग्यो भने के गर्नुहुन्छ तपाईँहरू? रुखको छहारी मुनि बस्नुहुन्छ होला। हो, त्यो छहारीलाई हामीले के भन्छौँ? ओझेल भन्छौँ है त। यहाँ ओझेल भनेको छ। ओझेल भनेको के रहेछ त? रुखको छाया अथवा छहारी भनेर हामीले भन्छौँ है त। घाम लागेपछि हामी छहारीमा बसौँला। दर्के पानी, एक दर्के भनेको के हो? धेरै मात्रामा पानी, ठुलो पानी परेपछि हामीहरू छाताभित्र पसौँला भनेर भनेको छ। दर्के भनेको ठुलो है त, धेरै ठुलो असिना पानी भनेर सुन्नुभएको होला नि। हो, त्यही असिना पानीलाई हामीले के भन्छौँ? दर्के पानी भन्छौँ है त। धेरै गर्मी भयो भने हामी छहारीमा बस्न सक्छौँ। दर्केर पानी आयो भने हामी के गर्न सक्छौँ त? छाताभित्र अथवा छाताहरू ओढ्न सक्छौँ। एक अर्कामा आनाकानी गर्नु हुँदैन। हामीले एक अर्कामा के गर्नु हुँदैन त? एक अर्काको कुराहरू काट्नु हुँदैन, एक अर्कामा रिसिबीहरू राख्नु हुँदैन भन्ने जस्तो कुरा यो हरफले दिएको छ। र हाम्रो जीवन भनेको के हो? आनन्द हो। हामीले के भन्छौँ? सुखी जीवन भए राम्रो हुन्छ भन्नुहुन्छ नि। हो, त्यो सुखी भनेको आनन्द हो है त। आनन्दलाई हामीले सुखी भन्छौँ। सुखी जीवन हो हाम्रो। हामी कुनै पनि भ्रममा पर्नु हुँदैन। अरूले केही कुरा गर्यो भनेर त्यो कुराको पछि लाग्नु हुँदैन। हाम्रो केही न केही अठोट छ नि, हाम्रो लक्ष्य छ नि, त्यहाँसम्म पुग्नुपर्छ भनेको छ है त। त्यसै गरी आपद विपद भनेको के हो? दुःख। आपद विपद भनेर यहाँ लेखेको छ भाइ बहिनीहरू। यो आपद विपद भनेको हामीले दुःख भनेर बुझ्नुपर्छ है त। दुःखलाई हामीले आपद विपद भन्छौँ। जस्तै गाउँघरमा तपाईँहरू बस्नुहुन्छ होइन र, के गर्नुहुन्छ त? त्यहाँ दुःख पर्यो नभनेर कस्तो मलाई आपद विपद परेको छ, मलाई यहाँ सम्हाल्न आइजा अथवा सहयोग गर्न आइजा भन्नुहुन्छ नि तपाईँको गाउँघरमा यस्तै कुराहरू हुन्छ। हो, त्यो आपद विपद भनेको के रहेछ? दुःख। दुःख आएमा के गर्नुपर्छ? टार्नुपर्छ आफैले भनेको छ। तपाईँको दुःख तपाईँले आफैले नै के गर्नुपर्छ त? सुल्झाउनु पर्छ भनेको छ है त। त्यस्तै अहिले तपाईँहरूलाई केमा दुःख छ? पढ्नमा दुःख छ। अब यो पढ्ने दुःखलाई कसरी हामीले टार्न सक्छौँ त? पढेर। म तपाईँलाई सिकाउँछु। मैले यहाँ भनेका कुराहरू तपाईँले सुन्नु पर्यो, अनि मात्र तपाईँले कुराहरू बुझ्नुहुनेछ र तपाईँलाई पढ्न लाग्ने दुःख के गर्छ? टर्छ भनेको है त। हामी कहिले पनि कातर हुनु हुँदैन। We are boss, म के हुँ? बाघ हुँ भन्नुहुन्छ नि तपाईँले कसैलाई भन्दाखेरि। हो, त्यस्तै बाघ हुनु पर्यो के, कातर हुनु भएन। असल बन्नुपर्छ, धेरै धेरै पढ्नुपर्छ। हामीले धेरै पढेर धेरै धेरै ज्ञानहरू आर्जन गर्नुपर्छ, धेरै ज्ञानहरू सिक्नुपर्छ र असल मान्छे बन्नुपर्छ भनेको छ। त्यस्तै के हुन्छ? घाम पानीहरू पर्यो भने के हुन्छ? फसल भनेको छ। यो फसल भनेको के हो? म भन्छु। फसल भनेको हामीले के भन्छौँ? अन्नबाली। तपाईँले अन्नबाली भनेर के के थाहा पाउनु भएको छ ल भन्नुहोस् त? हो, धान, गहुँ, मकै भन्नुहुन्छ नि, त्यो भनेको फसल हो। फसलहरूलाई हामीले जोगाउनु पर्छ। किन जोगाउनु पर्छ त ल भन्नुहोस्? हो, खाना खानुपर्छ, भोक लागेको बेलामा खानु पर्यो नि त, त्यही पकाएर खानुहुन्छ। कसरी बचाउने रे? गोडमेल गरेर। हो, जसरी यहाँ भनेको छ, आऊ जोगाउँ फसल गोडमेल गरेर भनेको के हो? हामी हाम्रो उद्देश्यमा पुग्नुपर्छ। तपाईँहरूको केही उद्देश्य होला नि, पाइलट बन्छु, डक्टर बन्छु, आर्मी बन्छु, केही होला तपाईँको उद्देश्य। त्यो उद्देश्यसम्म पुग्नको लागि के गर्नु पर्यो त? राम्रोसँग पढ्नु पर्यो। हाम्रो छेउछाउमा भएको नकारात्मक विचारहरू अथवा हामीमा रहेको खराब बानीहरूलाई के गर्नु पर्यो त? हटाउनु पर्यो भनेको छ है त। जसरी हामीले के गर्छौँ त? अन्नबालीहरूलाई उब्जाउनको लागि, बचाउनको लागि हामीले के गर्छौँ भाइ बहिनीहरू भन्नुहोस् त? त्यसको वरिपरि रहेका झारहरू गोड्छौँ नि, त्यसै गरी हामी हाम्रो लक्ष्यसम्म पुग्नको लागि के गर्नुपर्ने रहेछ त? हामीमा भएको कमी कमजोरीहरू सुधार्नु पर्यो। जस्तै तपाईँहरूले केही कुरा जान्नु भएन भने ती कुराहरूलाई सोध्नु पर्यो है त। यसरी पनि हामीले बुझ्न सक्छौँ। त्यस्तै आगो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, बोट बिरुवा लगाए अक्सिजन पाइन्छ भनेको छ। र यो कुरा हामीलाई थाहा छ। वातावरणको हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि हामीले अगाडिको पाठहरूमा पढिसकेका थियौँ। के रुख बिरुवाहरूले हामीलाई अक्सिजन दिन्छ, त्यसले गर्दाखेरि हामी के गर्छौँ? बाँच्छौँ, सास फेर्छौँ होइन त। यही कुरा यहाँ भनेको छ है त। र के लेखेको छ? झार जति उखेल्छौँ, फलफुल उमार्छौँ, वातावरण जोगाउँछौँ, दुःख सारा भगाउँछौँ भनेको छ। हेर्नुहोस्, तपाईँहरूले फलफुलहरू खानुभएको छ, विभिन्न फलफुलहरू हो। त्यो फलफुलहरू कस्तो हुन्छ भन्नुहोस् त? तपाईँहरूलाई कस्तो लाग्छ? मिठो लाग्छ। हो, त्यो मिठो बनाउनको लागि के गर्नु पर्यो त? त्यसलाई हेरविचार गर्नु पर्यो। हेरविचार गर्यो भने मात्र त्यो मिठो हुन सक्छ है त। अब हेरविचार हामीले कसरी गर्न सक्छौँ? पानी हाल्छौँ, हो कि होइन? कुनै पनि बाली फल्नको लागि के चाहिन्छ? पानी पनि चाहिन्छ, घाम पनि चाहिन्छ, दुवै चाहिने रहेछ। यहाँ आगो भनेको छ, आगो भनेको के हो? घाम भनेर बुझ्न सक्छौँ है त। आगो पनि चाहिने रहेछ, पानी पनि चाहिने रहेछ। र त्यसको साथसाथै के गर्नुपर्ने रहेछ त? त्यसको वरिपरिमा रहेका झारपातहरू, कसिङ्गरहरूलाई हामीले के गर्नुपर्ने रहेछ? उखेलेर टाढा फाल्नु पर्ने रहेछ। र त्यसले गर्दाखेरि राम्रोसँग फलफुलहरू उम्रन्छन् र त्यो फलफुलहरू हामी खान्छौँ, हामीलाई मिठो लाग्छ। र यसरी हामीले के गर्नुपर्छ त? हाम्रो वातावरणको संरक्षण गर्यौँ भने हामीमा के हुन्छ त? सजिलो हुन्छ, हामीलाई सजिलो हुन्छ, बाँच्नलाई सजिलो हुन्छ हैन। हामीसँग भएका दुःखहरू सबै हटेर जान्छ भनेको छ है त। यसरी हामीले हाम्रो अठोट भन्ने पाठ पढिसकेका छौँ र यो पाठले दिन खोजेको ज्ञान पनि हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को नम्बरमा जाउँ है त। ल, एक नम्बर सकिसक्यौँ, अब हामी दुई नम्बरमा जाँदैछौँ। ल, यो दुई नम्बरमा के भनेको छ ल भन्नुहोस्। हो, यहाँ लेखेको रहेछ चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। यहाँ तल चित्र दिएको रहेछ र यो चित्रमा के कस्ता हामीले के के देख्छौँ त्यो कुराहरू हामीले भन्नुपर्ने रहेछ भनेर हामीले बुझिसक्यौँ। र के के देख्नुभयो तपाईँहरूले भन्नुहोस् है त, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुपर्छ। ल भन्नुहोस् के के देख्नुभयो? स्याबास, हिमाल देख्नुभएछ एउटा भाइले। स्याबास नानी, तपाईँले देखेको पनि सही छ। आमाले घाँस हालिदिइरहनु भएको छ गाईलाई। त्यस्तै यहाँनिर गोठहरू देख्छौँ हामीले, होइन त? हेर्नुहोस् त, गोठहरू छ, त्यहाँ भैँसी बाँधेको छ। यो कालो के हो? भैँसी हो। र उतापट्टि अर्को गाई रहेछ। त्यस्तै बाख्राहरू पाल्नु भएको रहेछ, त्यस्तै कुखुराहरू पनि पाल्नु भएको रहेछ। हेर्नुहोस् त, यो बाख्राहरू यिनीहरू कुखुराहरू भयो, कुखुराको चल्लाहरू छ। त्यस्तै हाँस पाल्नु भएको रहेछ। यसलाई हामीले के भन्छौँ? हाँस भन्छौँ है त। सबैजनाले देख्नुभएको होला, हाँस, कुखुरा, गाई, भैँसी भनेको के हो, कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तपाईँहरूको घरमा पनि पाल्नु भएको होला। के गर्नुहुन्छ त? आमाले आफ्नो घरमा पालेका वस्तुहरूको के गर्नुहुन्छ त? हेरचाह गर्नुहुन्छ। वस्तुको साथसाथै तपाईँहरूलाई पनि हेरचाह गर्नुहुन्छ है त। त्यस्तै घरहरू छ। यो कतातिरको चित्र होला ल भन्नुहोस् त? सहरको चित्र हो कि गाउँको हो? स्याबास, यो एउटा गाउँको चित्र हो। यहाँ यो चित्रमा के देखाएको छ? एउटा गाउँमा, एउटा गाउँ परिवेशको चित्र देखाएको छ, जहाँ मेलापात गरिन्छ होइन त, गाई भैँसी वस्तुहरू पालिन्छ, त्यो कुरा यो चित्रमा देखाएको छ है त। तपाईँहरूले बुझिसक्नु भएको होला र बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला है त। यसरी हामीले यो प्रश्न नम्बर 2 मा लेखेको थियो, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो। हामीले यहाँको चित्रहरू हेरिसकेका छौँ र वर्णन पनि गरिसकेका छौँ। ल अब हामी अर्को पान्नामा जाउँ। ल पल्ट्याउनुहोस् है त। र यहाँनिर 3 नम्बर भनेर दिएको छ। ल हेर्नुहोस् त के लेखेको छ 3 नम्बरमा? हो, पाठ पढेर साथीलाई सुनाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? ल पढ्नुहोस् त। हो, पाठ पढेर साथीलाई सुनाउनुहोस् भनेको रहेछ। र यहाँनिर एउटा कथा दिएको छ तपाईँहरूलाई, हेर्नुहोस्, स्यालको स्वागत भन्ने एउटा कथा दिएको रहेछ। यो कथा तपाईँले के गर्नु पर्यो त? पढेर आफ्नो साथीहरूलाई सुनाउनु पर्यो। अब म तपाईँहरूलाई सुनाउँछु है त, पढेर सुनाउँछु। र हामीले त्योभन्दा अगाडि यहाँ चित्रमा हेरौँ त के छन्, विभिन्न धेरै जनावरहरू छन् हेर्नुहोस्। र यहाँ देखाइएको छ एउटा स्याल छ, स्यालले के गरेको छ? माला लगाएको छ र अगाडि गएर केही बोलिरहेको छ। हेर्नुहोस् त, माइक पनि रहेछ हेर्नुहोस्। त्यस्तै बाँदरले आएर के गरेको छ? कानमा केही कुराहरू सिकाइरहेको छ। अब यो स्यालको स्वागत भन्ने कथा हामी पढ्दैछौँ, ध्यान दिएर सुन्नुहोला, म तपाईँहरूलाई पढेर सुनाउँछु है त। ल सुन्नुहोस् के रहेछ त, यहाँ के लेखेको रहेछ। एउटा जङ्गल थियो, यहाँ लेखेको छ एउटा जङ्गल थियो, जङ्गलमा सबै जनावरहरू मिलिजुली बस्थे। जसरी हामी आफ्नो कक्षामा के गर्छौँ त, साथीहरू मिलिजुली पढ्छौँ, त्यस्तै एउटा जङ्गल रहेछ। त्यो जङ्गलमा के रहेछ त, सबै जनावरहरू के गर्ने रहेछन्, मिलिजुली बस्ने रहेछन् है त। जङ्गलमा नयाँ नेताको चुनाव भयो। हेर्नुहोस् त्यहाँ के भएछ, तपाईँको कक्षामा पनि हुन्छ नि, मोनिटर बन्छु भन्छन् होला नि धेरै साथीहरू। के गर्नुहुन्छ, चुनाव गर्नुहुन्छ होला, कसलाई मोनिटर बनाउँदाखेरि राम्रो हुन्छ भनेर एउटा मोनिटरको लागि के गर्नुहुन्छ, तपाईँले चुन्नुहुन्छ नि। त्यस्तै के भएछ त, जङ्गलमा पनि नयाँ नेताको चुनाव भएछ। एउटा नयाँ नेता कसलाई बनाउने होला भनेर एउटा चुनाव भएछ है त। त्यस्तै सबै मिली स्याललाई जिताए, सबै मिलेर के गरे, स्याललाई जिताएछन्, स्याललाई नेता बनाएछन् भनेर यहाँ लेखेको छ। स्याल नेता भयो। स्यालको स्वागत गर्न पाहुना आए। गाउँबाट मानिसहरू पनि आएछन्। हेर्नुहोस्, समुद्रबाट व्हेल आउन खोज्यो तर सकेन। हेर्नुहोस्, यो व्हेल भनेको के हो? व्हेल माछो, सबैभन्दा ठुलो माछो हो है त। व्हेल माछो भनेर तपाईँले सुन्नुभएको होला। ए व्हेल माछो त घर जत्रो हुन्छ रे, घरलाई निल्छ भनेर सुन्नुभएको होला होइन। त्यस्तै त्यस्तै गफहरू गर्नुहुन्छ होला तपाईँहरू साथी साथी बिचमा। समुद्रबाट व्हेल आउन खोज्यो तर सकेन। जङ्गलका अरू धेरै जनावर जम्मा भए। स्याललाई आफू ठुलो व्यक्ति भए झैँ लाग्यो। हेर्नुहोस्, नेता बनेपछि उसलाई के लागेको त, ठुलो व्यक्ति जस्तो लागेछ। स्याल स्वाङ पार्दै आयो। बाँदरले माला लगाइदियो। हेर्नुहोस्, चित्रमा पनि देख्न सक्छौँ। यहाँनिर के रहेछ त, बाँदरले स्याललाई माला लगाइदिएको रहेछ।
स्यालको सास गनायो। बाँदरले स्यालको कानमा खुसुक्क भन्यो, रिसानी माफ होस्, हजुरको छेउमा उभिँदा गनाउँछ। स्यालले बाँदरको कुरा मान्यो। उसले सोध्यो, गन्ध रोक्न म के गरौँ त बन्धु भनेर के गर्यो स्यालले बाँदरलाई भनेछ। अनि बाँदरले उत्तर दिएछ, के दिएछ? धारामा गई खलखली नुहाउनुहोस्, ल अहिले चाहिँ यही अत्तर छर्काउनुहोस् भनेर के दियो? एउटा अत्तर दिएछ। र भाइ बहिनीहरू, यो अत्तर भनेको के हो, यो कुरा अब हामीले सिक्नुपर्छ है त। भाइ बहिनीहरू, अब हामीले के बुझ्नुपर्छ त, यो अत्तर भनेको के हो, यो हामीले बुझ्नुपर्छ है त। तपाईँले सेन्ट भन्नुहुन्छ नि, सेन्ट के सेन्ट छर्नुहुन्छ होला नि तपाईँले, हो त्यसलाई हामीले अत्तर भन्छौँ है त। नेपालीमा अत्तर भनिन्छ भने इङ्ग्लिसमा सेन्ट भनिन्छ। र तपाईँहरू कति ट्यालेन्ट हुनुहुन्छ हेर्नुहोस् त, इङ्ग्लिस शब्द तपाईँहरूलाई थाहा छ, नेपाली शब्द थाहा छैन है। इङ्ग्लिसमा सेन्ट भनिन्छ भने नेपालीमा के भनिन्छ रे? अत्तर भनिन्छ है। त्यस्तै बाँदरले बिस्तारै बोलेको थियो, सबैले सुनेछन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस् त, बाँदरले कानमा खुसुक्क भनेको रहेछ बिस्तारै, तर सबैले सुनेछन्। सबै हाँस्न थाले। बाँदरले कराएर भन्यो, उहाँको जिउ चिलाउँदै छ, तपाईँहरू चाहिँ हाँस्ने, बरु उहाँका लागि नुहाउने साबुनको व्यवस्था होस्। स्यालले भन्यो, भइगयो साबुन किन्न म आफै जान्छु। स्याल साबुन किन्न सहरतिर लाग्यो भनेर हामीले के गर्यौँ त, यो स्यालको स्वागत भन्ने पाठ एउटा सानो कथा थियो। यो कथा हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। के भएको रहेछ त? ल म तपाईँहरूलाई एकचोटि फेरि भन्छु है त। के रहेछ? एउटा जङ्गल रहेछ। त्यो जङ्गलमा सबैजना जनावरहरू के रहेछ? मिलिजुली बस्ने रहेछन्। र त्यहाँ के भएछ त, जङ्गलमा एउटा नयाँ नेता को बन्ने भन्ने एउटा चुनाव भएछ र सबैजना जनावरहरू मिलेर के गरेछन् त, स्याललाई जिताएछन्। र स्यालले आफूलाई पुरा ठुलो व्यक्ति मान्न थालेछ है त। अनि के भएछ त, एउटा कार्यक्रम राखेको रहेछ त्यहाँ, जसमा के स्याललाई स्वागत गर्ने एउटा कार्यक्रम रहेछ। र त्यतिखेर स्याल के भयो, स्याल आएछ र बाँदरले गएर के गरेछ त, माला लगाइदिन थालेछ। माला लगाउँदाखेरि के भएछ त, स्यालको मुख गनाएछ, स्यालको सास गनाएछ। अनि बाँदरले के भनेछ त, कानमा गएर खुसुक्कै, रिसानी माफ होस्, हजुरको छेउमा उभिँदा गनाउँछ भनेर के भन्यो, बाँदरले स्यालको कानमा भनेछ। र स्यालले के गरेछ त, बाँदरको कुरा मानेछ। अनि उसले सोधेछ, यो गन्ध रोक्नको लागि के गर्नुपर्छ, मैले के गरौँ त भनेर स्यालले बाँदरलाई भनेको रहेछ, भनेछ होइन। अनि बाँदरले के भनेछ त, धारामा गई खलखली नुहाउनुहोस्, ल अहिले चाहिँ मसँग एउटा अत्तर छ, अत्तर भनेको सेन्ट हो है बाबु नानीहरू, अत्तर छ, यो अत्तर छर्किनुहोस् भनेछ। र बाँदरले बिस्तारै भनेको थियो। सबैजनाले कसरी सुने होला नि ल भन्नुहोस् त। हो, यहाँनिर एउटा माइक छ नि, हो यो माइकमा हामीले सानो खासखुस खासखुस गरेको कुरा पनि ठुलो आवाजमा सुनिन्छ है त। माइकको कारणले सबैजनाले सुनेछन् र उनीहरू के गरेछन् त, पेट मिची मिची हाँसेछन्। यसरी हामीले स्यालको स्वागत भन्ने कथा पढिसकेका छौँ। ल अब तल केही यसमा प्रश्नहरू रहेनछ र यहाँ भनेको थियो प्रश्न नम्बर 3 मा हामीलाई के भनेको रहेछ त, पाठ पढेर साथीलाई सुनाउनुहोस् भनेको रहेछ। हामीले पढिसक्यौँ र मलाई विश्वास छ तपाईँहरूले पनि यो कथा पढिसक्नु भएको छ होला र आफ्नो साथीलाई यदि कक्षाहरू सञ्चालन भयो भने तपाईँहरू कक्षामा गएर आफ्नो साथीहरूलाई सुनाउनु होला है त। ल यसरी हामीले यो प्रश्न नम्बर 3 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि प्रश्नमा बढ्दैछौँ। हेर्नुहोस्, सबैजनाले यहाँनिर देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 भनेर लेखेको रहेछ। के लेखेको छ होला यो प्रश्न नम्बर 4 मा, सबैजनाले भन्नुहोस् त के लेखेको रहेछ भाइ बहिनीहरू। ल पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको रहेछ। के भनेको रहेछ, यहाँ केही शब्दहरू दिएका रहेछन्, यी शब्दहरूलाई हामीले पढ्ने र खाली ठाउँमा लेख्ने भनेको छ है त। ल अब सबैजनाले पढ्दै लेखौँ है। ल सबैजनाले गर्नुपर्छ है त। ल सबैजनाले पढ्नुहोस् अनि खाली ठाउँमा लेख्नुहोस्। यहाँ के लेखेको छ, बेसुर लेखेको छ।
अब लेख्नुहोस् बेसुर। त्यस्तै के लेखेको छ? बेनाम लेखेको छ। अब बेनाम भनेर लेख्नु पर्यो। बेनाम भनेको के हो? नाम नभएको। बेसुर भनेको के हो? गल्ती नभएकोलाई हामीले बेसुर भन्छौँ है त। यदि तपाईँलाई कसैले आएर केही भन्यो त अथवा तपाईँलाई बेसुर भन्यो भने के हो? तपाईँले गल्ती गर्नुभएको छैन भनेर बुझ्नु पर्यो है त। त्यस्तै बेनाम भनेको के? नामै नभएको। अब नामै छैन भने के भन्ने त? बेनाम भन्ने है त। बेताल भनेको एउटा के हो? लोक हो, यो तपाईँले बुझ्नु हुँदैन। बेवास्ता लेखेको छ। बेवास्ता भनेको के हो ल भन्नुहोस् त? वास्ता नगर्ने। जस्तै तपाईँ र एउटा तपाईँसँग नमिल्ने एउटा मान्छे आयो अरे तपाईँको अगाडि, अनि त्यसले केही कुरा भन्यो भने तपाईँले सुन्नुहुन्छ त? सुन्नु हुँदैन नि। कान त त्यतातिर हुन्छ तर तपाईँको ध्यान कता हुन्छ? अरूतिर हुन्छ। वास्ता गर्नु हुँदैन नि। हो, त्यसलाई हामीले बेवास्ता भन्छौँ है त। त्यस्तै खेल्थ्यो लेखेको छ। त्यस्तै लेख्थ्यो लेखेको छ। हेर्नुहोस् है, लेख्नुहोस्, तपाईँहरूले पनि पढ्दै लेख्नु होला। यही कुरा लेख्ने हो तर पढ्न चाहिँ पर्छ। त्यस्तै भन्थ्यो लेखेको छ, हेर्नुहोस्। भन्थ्यो कसरी लेखिने रहेछ यो पनि हामीले लेख्न सिक्छौँ है, त्यही भएर सार्नुपर्छ भनेको। त्यस्तै गन्थ्यो, त्यसै गरी पढ्थी, त्यसै गरी हिँड्थी है। लेख्नुहोस् है त, यो पढ्दै लेख्नुहोला है। त्यस्तै कुद्थी, कुदथी, हेर्नुहोस्। त्यस्तै लेख्थी भनेर हामीले के गर्यौँ त? यहाँ हामीलाई प्रश्न नम्बर 4 मा भनेको थियो तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले यी शब्दहरूलाई पढ्यौँ र हामीले के गर्यौँ त भाइ बहिनीहरू? खाली ठाउँमा लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला। यसरी हामीले यो प्रश्न नम्बर 4 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस् के रहेछ, यहाँनिर 5 नम्बर भनेर लेखेको रहेछ। हेर्नुहोस्, अब यो 5 नम्बरमा के लेखेको छ सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ शब्दलाई अर्थसँग जोडा मिलाउनुहोस् भनेको रहेछ। जोडा मिलाउने काम रहेछ, यो त सजिलो छ। तर यहाँ के छ, यहाँ केही शब्दहरू दिएका छन्। अब ती शब्दहरू भनेको के हो, त्यसका अर्थहरू के हो, त्यो हामीले बुझ्नुपर्छ है त। चट्याङ लेखेको छ, हेर्नुहोस्। चट्याङ भनेको थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला। पानी परेको त थाहा छ नि। पानी पर्दाखेरि आकाशमा के हुन्छ? झिलिक्क झिलिक्क लाइटहरू आउँछ नि, लाइटहरू देख्नुहुन्छ होला, बत्ती बलेको जस्तो मान्नुहुन्छ होला। अनि तपाईँले ए क्यामेराले फोटो खिच्यो, क्यामेराले फोटो खिच्यो भन्नुहुन्छ नि। हो, त्यही हो है त। चट्याङ भनेको के हो? बिजुली चम्कदा आउने ठुलो के हो? आवाज हो। चट्याङ गर्दै चट्यार गर्छ नि आकाश, त्यही हो है त। त्यस्तै दुर्लभ भनेको छ। दुर्लभ भनेको के हो? हराइसकेको, सिद्धि नपाइने, सजिलैसँग भेट्न नसकिनेलाई दुर्लभ भनिन्छ। ल हेर्नुहोस्, जोडाउनुहोस्, सजिलैसँगै नपाइने लेखेको रहेछ। त्यस्तै झिलिमिली भनेको के हो थाहा छ? झिलिमिली कहाँ कहिले देख्नुहुन्छ तपाईँले? तिहारको बेलामा देख्नुहुन्छ, जताकतै झिलिमिली झुन्डाएको हुन्छ, बत्तीहरू बलिरहेका हुन्छन्। हो, त्यही कुरा भनेको है त। झिलिमिली भनेको के हो? धेरै बत्तीको उज्यालो हो। यसरी हामीले जोडा मिलाउनु पर्छ। त्यस्तै भुत्ला भनेको के हो? भुवा, भुवा हो है त। जनावरको शरीरमा हुने रौँलाई भुत्ला भन्छौँ भने चराहरूको शरीरमा हुने रौँलाई के भन्छौँ त? भुवा भन्छौँ है त। भुत्ला र भुवा उस्ता उस्तै हुन्, त्यही भएर हामीले जोडा मिलायौँ। यसरी प्रश्न नम्बर 5 को पनि हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढ्दै जाउँ। ल सबैजनाले 9 र 1 91 पान्ना पल्टाउनुहोस् त।
कतिवटा रोडबाट फर्किन आउने जाने गर्न सक्दो रहेछ, कति तरिका रहेछ त?
पल्ट्याउनु भयो त? पक्कै पनि पल्ट्याउनु भयो होला। ल हेर्नुहोस्, यहाँ 6 नम्बर भनेर लेखेको रहेछ। अब यो 6 नम्बर भनेर त लेखेको छ, यहाँ के लेखेको छ होला ल भन्नुहोस्। हो, सबैजनाले पढ्नुहोस् है। यहाँ लेखेको छ साथीले सुन्ने गरी पढ्नुहोस् भनेको रहेछ। यहाँ केही शब्दहरू दिएका रहेछन्, ती शब्दहरूलाई हामीले के गर्नु पर्यो त? साथीलाई सुनाउँदै पढ्नु पर्यो। ल अब हामी के गर्ने भन्नुहोस् त? पढ्ने है त।
The man has five ways.
ल ल सबैजनाले एकचोटि पढ्नुहोस् त के के लेखेको रहेछ। हो, यहाँ लेखेको छ बाख्रो पाठो लेखेको छ। बाख्रो र पाठो भनेको के हो, के सम्बन्ध होला? हो, बाख्राको छोराछोरीको नाम हामीले पाठो भन्छौँ है त। त्यस्तै केटो बाघ भनेको छ। बाघको बच्चालाई के भन्ने रहेछ? केटो भन्ने रहेछ। त्यस्तै बाछो र गाई भनेर लेखेको छ। गाईको बच्चालाई बाछो भन्छौँ। त्यस्तै गोठ र वन भनेको छ।
Man can go from the seas to another
के भनेको छ? गोठ र वन भनेको छ।
can
त्यस्तै जरायो र गैँडा भनेर लेखेको रहेछ। त्यस्तै हात्ती र भालु भनेर लेखेको छ। यिनीहरू के हुन् त? जङ्गली जनावर हुन्। त्यस्तै बाँदर जनावर लेखेको छ र अर्को घाँस र सिंह भनेर लेखेको छ है त। तपाईहरुले पढ्नुभयो त? पढेर सुनाउनुहोस् है आफ्नो साथीहरूलाई। बाख्रो, पाठो, केटो, बाघ, बाछो, गाई, वन, गोठ, हात्ती, भालु, जरायो, गैँडा, घाँस, सिंह, बाँदर, जनावर भनेर यसरी पढेर सुनाउन सक्नुहुन्छ। अब हामी अगाडि पढौँ। यो त पढ्ने कुरा हो, तपाईहरुले पढेर थाहा पाइसक्नुभयो।
त्यसै गरी
ल हेर्नुहोस्, यहाँ 7 नम्बरमा के छ?
क्वेसनले हामीलाई के भनिरहेको
हो, यहाँ लेखेको रहेछ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। ल चित्रमा हेर्नुहोस् त, यहाँ चित्रमा के छ?
There are
एउटा सानी नानीले धारामा हात धोइरहेकी छिन्। हेर्नुहोस्, साबुन पानीले हात धोइरहेकी छिन्। र अर्को ठाउँमा के छ त? एउटा जङ्गलतिर के छ? एउटा सानो गैँडा। यो गैँडा हो कि हात्ती हो? ल भन्नुहोस्। हात्ती। हात्तीको छोराछोरीलाई के भन्छ भन्नुहोस्? के भन्छ ल भन्नुहोस् त? छावा भन्छ है त। हात्तीको छोराछोरीलाई हामीले छावा भन्छौँ है त। छावा के गरिरहेको छ त? पौडी खेलिरहेको छ। हेर्नुहोस्, यहाँ पानीमा पौडी खेलिरहेको छ। अब छावाले के गर्ला भन्ने एउटा सानो कथा दिएको छ। अब यो कथा पढेर हामीले के गर्नु पर्यो त? तलको प्रश्नहरू, तल केही प्रश्नहरू सोधेका छन्, हेर्नुहोस्, चारवटा सोधेको रहेछ। यी चारवटा प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है त। ल अब सबैजनाले पढौँ, छावाले के गर्ला भन्ने कथा पढ्नु है त। ल भाइ बहिनीहरू सबैजनाले पढ्नुहोस् त, छावाले के गर्ला त? ल तपाईँले पढेर मलाई भन्नु पर्यो है त, उत्तरहरू दिनुपर्छ तपाईँहरूले। ल यहाँ लेखेको छ, हात्तीको छावा होटल छेउमा आयो। कहाँ आएछ त? एउटा होटेलको छेउमा आएछ। घुम्दै घुम्दै जङ्गलमा घुम्दा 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 कहाँ आएछ? गाउँतिर आएछ, एउटा होटलको छेउमा आएछ। होटलमा सानी नानी थिइन् भनेको छ। छावाले नानीलाई देख्यो। नानी बसिरहेकी थिइन्, छावा पनि बस्यो। हेर्नुहोस् के गरिरहेको छन् त? हात्तीको छावा जङ्गलमा घुम्दा घुम्दै कहाँ आएछ? एउटा होटेलको छेउमा आएछ। र त्यो होटेलको छेउमा उसले एउटा सानी नानीलाई देखेछ र त्यो के गर्यो त? त्यो छावा नानी बसिरहेको ठाउँमा आएर बसेछ। नानी उठिन्, छावा पनि उठ्यो। नानीले हातमुख धोइन्, उनले नुहाइन्। छावा पनि पौडी खेल्न पोखरीमा पस्यो। नानी भान्सा कोठामा गइन्, आमा बुवालाई बोलाइन्। छावाले पनि हात्तीलाई बोलायो। नानीले खाना खाइन्, छावाले घाँस खायो। नानीले चुठिन्, छावाले पानी पियो। नानीले दाँत माझ्न थालिन्, नानीका दाँत सेता देखिए। लौ फसाद, छावाका दाँतै देखिएनन्। अब छावाले के गर्ला भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ है त। अब हामीले बुझ्नुपर्छ के रहेछ, एउटा छावा रहेछ। अब छावा भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। के रहेछ? छावा भनेको हात्तीको बच्चाको नाम हो है त। हात्तीको बच्चालाई छावा भन्छौँ है त। हो, हात्तीको बच्चा के गरिरहेको रहेछ? घुम्दा घुम्दा जङ्गल घुम्दा घुम्दै ऊ कहाँ आइपुगेछ त? एउटा होटलमा आएछ। त्यो होटलमा एउटा सानी नानी बसेकी रहेछन्। त्यो नानीलाई छावाले देख्यो। अनि सानी नानी बसेको देख्दाखेरि छावा पनि बसेछ। अनि सानी नानी उठिछन्, उठ्दाखेरि त्यो छावा पनि उठेछ। ठ्याक्कै सानी नानीले जे जे गर्छिन् त्यही त्यही नक्कल गरेछ हात्तीले है त। उनले हातमुख धोएछन्, उनले नुहाएछिन् होइन। त्यो कुरा देखेर छावा पनि कहाँ गएछ त? पौडी खेल्न पोखरीमा गएछ। नानी भान्सा कोठामा गइन्, आमा बुवालाई बोलाइन्। त्यसै गरी छावाले पनि के गरेछ त? आफ्नो हात्तीलाई बोलायो, आफ्नो बुवालाई बोलायो, आफ्नो आमा बुवा हात्तीहरूलाई बोलायो। नानीले खाना खाइछिन् भने छावाले के गरेछ त? घाँस खाएछ।
नानीले हात चुठिछिन् भने छावाले पानी पियो। नानीले दाँत माझ्न थालिछन् अनि नानीको दाँत सेतो देखिए, छावाले देखेछ। नानीले के गरेको? दाँत माझ्न थालेको त्यो छावाले देखेछ, सेतो दाँतहरू देखेछ। अनि छावाको त दाँतै आएको हुन्न। अनि छावाले के भनेछ? लौ प्रसाद, अब के गर्ने होला भनेर यहाँ छावाले सोचेछ र छावाले के गर्ला भनेर तपाईँलाई प्रश्न सोधेको छ। अब के गर्छ होला ल भन्नुहोस् त भाइ बहिनीहरू। छावाको दाँत छैन होइन त? छावाको दाँत छैन, अब उसले के गर्ला त? गएर आफ्नो बुवा मम्मीलाई सोध्ला, मेरो किन दाँत भएन भनेर सोध्न सक्छ है त। आमा आमा अथवा बुवा बुवा, मेरो किन दाँत छैन, ऊ त्यो सानो नानीको दाँत छ, सेतो दाँत, मेरो किन छैन भनेर सोध्न सक्छ, आफ्नो बुवा आमालाई प्रश्न गर्न सक्छ भन्ने हामीले के गर्यौँ त? आकलन गर्यौँ। ल, यसरी हामीले यो छावाले के गर्ला भन्ने पाठ पढिसकेका छौँ र यहाँ केही प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल, होटलमा को थियो भनेर सोधेको छ। को थियो? सानी नानी थिई भनेर लेख्नु पर्यो। होटलमा सानी नानी थिई भनेर लेख्नु पर्यो है त। ल, सबैजना लेख्नुहोस्। क नम्बरको उत्तर, होटलमा को थिइन्? माथि लेखेको छु, सानी नानी थिइन् अथवा सानी नानी थिइन् भनेर लेख्नु पर्यो अथवा थिई भनेर लेख्नु पर्यो। यसरी हामीले उत्तर दिन जान्नुपर्छ है त भाइ बहिनीहरू। त्यसै गरी ख नम्बरमा छ, छावाले कसरी नुहायो भनेको छ। छावाले कसरी नुहायो त? पौडी खेलेर, पौडी खेल्न पोखरीमा डुब्यो भनेको छ नि, पस्यो भनेको छ। छावाले कसरी नुहाएछ त? पौडी खेलेर।
यसले त साउन्ड एकचोटि डिसेबल गरेर यो गर्यो भन्छ।
छावाले
कसले?
पौडी खेलेर
किन अडियो आएन?
नुहायो लेख्नुहोस्।
साउन्ड डिसेबल गरेर
सबैजनाले सार्नुहोला।
भन्नाले कसो कसो अडियो
त्यसै गरी ग नम्बरमा छ, नानीका दाँत किन सेता देखिए भनेको छ।
के भयो?
नानीका दाँत किन सेता देखिए त?
यो मैले चलाइरहेको
दाँत माझ्न थाल्दा। हेर्नुहोस्, दाँत माझ्न थालिन्, नानीका दाँत सेता देखिए भनेको छ। अब लेख्नु पर्यो,
अनि यो एपलाई हटाइदिन्छु भनेर एकचोटि
नानीका दाँत किन सेता देखिए त? दाँत माझेर है त।
भयो। अनि यसमा त्यसपछि
नानीका दाँत
भनेर आउँछ नि यो।
माझेर सेता देखिए भनेर लेख्नु पर्यो। तपाईहरुको दाँत कस्तो छ ल भन्नुहोस् त भाइ बहिनीहरू। तपाईहरुले बिहान उठेर र साँझतिर सुत्नुभन्दा अगाडि ब्रस गर्नुहुन्छ कि नै ल भन्नुहोस्? गर्नुपर्छ है। यदि तपाईले ब्रस गर्नु भएन भने पहेँला देखिन्छन्, पहेँलो पहेँलो हुन्छ है त। यदि हामीले ब्रस गरेको पनि टिलिक्क टल्किन्छ, सेतो देखिन्छ है। त्यसैले ब्रस गर्ने बानी बसाल्नुहोस्।
अब त्यसपछि एउटा कुनै नयाँ
यहाँ तपाईलाई घ नम्बरको प्रश्न छ, छावाले के गर्यो होला भनेर यहाँ सोधेको छ। के गर्यो होला त? आफ्नो आमा बुवालाई सोध्यो होला। अब यसको उत्तर लेख्यौँ घ नम्बरको, छावाले
ठ्याक्कै मलाई चाहिँ
आफ्नो
यो च्याप्टरको
आमा बुबालाई
यो होल भन्छ।
मेरो दाँत खै भन्दै सोध्यो होला भनेर हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू? उत्तर दिनुपर्छ है त। ल सार्नुहोस्, सबैजनाले सार्नुहोला, सार्नुहोस् है त, सबैजनाले सार्नुहोस्। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू भन्नुहोस्? यो प्रश्न नम्बर 7 मा हामीलाई छावाले के गर्यो होला भन्ने एउटा सानो कथा दिएको थियो। यो कथा हामीले पढिसक्यौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ है त। र यो पान्ना पनि सकियो, 91 पान्नाको हामीले पढिसक्यौँ भाइ बहिनीहरू। अब हामी पान्ना पल्टाएर 9 र 2 92 पान्ना पल्टाउँ त। सबैजनाले पल्टाउनुहोस्। पल्टाइसक्नुभयो त? पक्कै पनि पल्टाइसक्नुभयो होला। ल हेर्नुहोस् यहाँ के छ, 8 नम्बर भनेर दिएको रहेछ।
र 8 नम्बरको प्रश्नले के भनेको छ? पालै पालो पढ्नुहोस् भनेको रहेछ। अब हाम्रो काम के भयो त? के थाहा पाउनुभयो तपाईँले? अब हामीले पढ्नु पर्ने रहेछ भनेर थाहा पाउनुभयो। अब हामीले के गर्नु पर्यो त? पढ्नुपर्छ है त। के दिएको रहेछ यहाँ? मुसाहरूको बारेमा एउटा कथा दिएको रहेछ। कुटीमा लड्डु भन्ने एउटा के दिएको छ? संवाद दिएको छ है त। कथारूपी संवाद दिएको छ है। दुईवटा मुसाको बारेमा अथवा दुईवटा मुसाले कुरा गरेको यहाँ लेखेको छ है त। कुटीमा लड्डु भनेर हामीले चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ दुईवटा मुसाहरू छन्, एक अर्कामा के गरिरहेका छन् त? कुरा गरिरहेका छन्। हेर्नुहोस् त, मकैबारीमा अड्डा जमाएर बसेका रहेछन्। हेर्नुहोस् त, किसानहरूले मेहनत गरेर मकै लगाउँछन्, त्यो मकैबारीमा आएर को मुसाहरूले के गर्छन्? रजाइ रजाउँछन् है त। आएर मकैहरू खाइदिएको कुराहरू सुन्नुभएको छ कि नै भन्नुहोस् त? पक्कै पनि सुन्नुभएको छ होला। यो मुसाले दिक्क पार्यो भनेर तपाईँको मम्मी कराउनुहुन्छ होला। हो, त्यही कुरा अब यहाँ हामी पढ्न जाँदैछौँ है त। कुटीमा लड्डु भन्ने कुरा हामी पढ्दैछौँ। ल हेर्नुहोस्, एउटा मुसाको नाम राम्री रहेछ र अर्को मुसाको नाम के रहेछ? सेती रहेछ। ल अब सबैजनाले पढौँ है त यो। अब राम्रीले के भनिछन्? सेती, लामो घर छेउको कुटीमा जाउँ न भनेर राम्री मुसाले आफ्नो साथी सेतीलाई भनिछिन्। अनि सेतीले के भनिछिन् त? सुलुक्क परेको रुखको छेउको घरमा भनेर भनिछन्, प्रश्न गरिछन्। राम्रीले के भनिछिन् त? त्यो लामो घर छेउको कुटीमा जाउँ न भनेर राम्रीले आफ्नो साथीलाई भनिछन्। अनि सेतीले के भनिछन् त? त्यो सुलुक्क परेको रुखको, सुलुक्क भनेको के हो? सिधा, चट्ट बाङ्गो टेङ्गो नभइकन सिधा माथि गएको सुलुक्क भन्छ है त। सिधा रुखको छेउको घरमा जाने भनेर सेतीले प्रश्न गरिछिन्। अनि राम्रीले भनिछिन् त्यही घरको छेउको कुटीमा भनेर भनिछन्। कुटी भनेको के हो त? वासस्थान है त। मुसाहरू बस्नेलाई हामीले मुसाहरू कहाँ बस्छन्? दुलोमा बस्छन् भन्छौँ। त्यस्तै यिनीहरूले यहाँ कुटी भनेर नाम दिएका रहेछन् आफू बस्ने ठाउँलाई। हो, सेतीले के भनिन्? त्यहाँ के छ र भनेर आफ्नो साथीलाई प्रश्न गरेछिन्। अनि राम्रीले के भनिछन्? त्यहाँ एकजना मानिस छन्, तिनले लड्डु दिन्छन् भनेर भनिछन्। के रहेछ त? उनीहरू कहाँ जान खोजेका रहेछन् त? एउटा लामो घर छेउको कुटीमा जान खोजेका रहेछन्। किन त भन्दाखेरि त्यहाँ एकजना मानिस रहेछ, त्यो मानिसले तिनीहरूलाई के दिने रहेछ त? लड्डु दिने रहेछ। अनि सेतीले के भनिन्? ए हो र भनेर प्रश्न गरिछन्। अनि राम्रीले के भनिन् त? राम्री मुसाले के भनिन्? ल भन्नुहोस्, के लेखेको छ? हो त, मलाई कस्तो खान मन लागिसक्यो, छिटो जाउँ न भनेछन्। अनि सेतीले के भनिन्? अहिले नजाने, भरे जाउँला, अहिले नजाउँ न, अलि साँझ साँझतिर जाउँला नि, दिउँसो त बिरालाले समाउँछ, म त जान्न भनेर सेतीले भनेछिन्। अनि राम्रीले के भनेछिन्? हुन्छ त, भरे चाहिँ पक्का नि। राम्री र सेती दुलाभित्र छिरे भनेर यहाँ दिएको छ है त। के रहेछ? दुईवटा मुसाहरू रहेछन् बारीमा। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस्, ती दुईवटा मुसाहरूमा के भएछ? कुराकानी भइरहेको छ। उनीहरू कहाँ जान खोजेका रहेछन् त? त्यहाँ लड्डु दिने कुटीमा जान खोजेका रहेछन्। र सेती र राम्रीको बिचमा यहाँ कुरा भएको छ, मुसाहरूको बिचमा। र उनीहरू के प्लान गराउँदै रहेछन् त? तपाईँले गर्नुहुन्छ नि, जस्तै आज 4 बजेपछि हामी कतै घुम्न जानुपर्छ अथवा खेल्न जानुपर्छ भनेर तपाईँहरू कक्षा कोठामै साथी साथी बिचमा प्लान गराउनुहुन्छ नि, प्लान भन्नुहुन्छ नि तपाईँले। हो, त्यस्तै मुसाहरूले पनि प्लान बनाएका रहेछन्। कहाँ जाने? लड्डु खान जाने प्लान गराएका रहेछन्। र उनीहरू किन त्यतिखेर प्लान गराएर दिउँसो किन गएनन् होला? किनभने उनीहरूलाई बिरालोसँग डर लाग्छ। तपाईँहरूले आफ्नो घरमा बिरालो पाल्नु भएको होला, यो मुसाहरूलाई मार्नुपर्छ, बिरालोले मुसा खान्छ भनेर बिरालो पाल्नु भएको होला। हो, मुसाहरू केसँग डराउँछन् त? बिरालोसँग डराउँछन् है त। किन डराउँछन् होला? किनभने बिरालोले मुसालाई मार्छ, खान्छ, त्यसैले डराउँछन्। र सेतीले के भनेछन् त? अहिले नजाने, भरे जानुपर्छ, अहिले दिउँसोमा त बिरालोले हामीलाई देख्यो भने खान्छ भनेर म त जान्न भनिछन्। अनि राम्रीले के भनिछन् त? हुन्छ त, भरे चाहिँ पक्का जानुपर्छ है, पक्कै हामीहरू जानुपर्छ भनेर उनीहरू कहाँ गए त? आफ्नो दुलाभित्र छिरेछन्। यसरी हामीले यो कुटीमा लड्डु भन्ने मुसाहरूको बिचमा भएको कुराकानी हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि पढिसक्नु भएको छ होला, पढ्नुभयो होला। अब हामी अगाडि बढौँ है त। ल भाइ बहिनीहरू, सबैले प्रश्न नम्बर 9 पढ्नुहोस् त। यो प्रश्न नम्बर 9 मा के लेखेको छ होला ल भन्नुहोस् त। स्याबास भाइ, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ, वाक्य बनाऊ भनेको रहेछ। र यहाँ तल केही शब्दहरू दिएका छन्, अब ती शब्दहरूलाई हामीले प्रयोग गरेर वाक्य बनाऊ है त। म तपाईँलाई अर्थ भन्छु त्यो शब्दले भन्न खोजेको, अनि तपाईँले आफूलाई मन लागेको वाक्य बनाउन सक्नुहुन्छ है त। अर्थ मिल्ने गरी वाक्य बनाउनु होला फेरि। ल, लाम्चो भनेको छ यहाँ। लाम्चो भनेको के हो? लामो, लामो के धेरै लामो हुन्छ नि, ओल्लोदेखि पल्लो छेउसम्म, त्यसलाई लाम्चो भनिन्छ। अब लेख्न सक्नुहुन्छ तपाईँले, हाम्रो घरमा के छ? लाम्चो बारी छ भनेर लेख्न सक्नुहुन्छ। लाम्चो भनेको लामो है त। र बारी भनेको के हो? बारी खेत भन्ने त तपाईँलाई थाहा छ। त्यस्तै सुलुक्क परेको के हो? रुख। सुलुक्क भनेको सिधा, सर्लक्क माथि गएको के, सिधा ठाडो, त्यसलाई सुलुक्क भन्छ है त। अब तपाईँले लेख्नु पर्यो सुलुक्कको ल एउटा वाक्य बनाउनुहोस् त। भर्खरै तपाईँले माथि मुसाहरूको बिचमा भएको कुराकानीमा सुलुक्क भनेको के हो भनेर मैले तपाईँलाई भनेको थिएँ। ल तपाईँले लेख्नुहोस् त सुलुक्कको बारेमा वाक्य बनाउनुहोस्। अब मैले लेखेँ सालको रुख सुलुक्क परेको छ अथवा सुलुक्क छ भनेर पनि लेख्न सकिन्छ है त। यसरी मैले यहाँ के गरेँ, वाक्यहरू लेखेको छु। तपाईँहरूले बुझेर मात्र, अर्थ बुझेर मात्र सार्नु होला है त। त्यस्तै तपाईँले अर्थ बुझ्नुभयो भने तपाईँलाई मन लाग्ने वाक्य बनाउनु पर्छ, तर के हुनु पर्यो? अर्थ दिनु पर्यो त्यो वाक्यले। त्यस्तै मान्छे, मान्छे भनेर यहाँ दिएको छ। अब मान्छेको बारेमा तपाईँलाई थाहा छ, तपाईँ पनि एउटा मान्छे हो। अब तपाईँले लेख्नु सक्नुहुन्छ, म पनि एक मान्छे हुँ भन्नुपर्छ है त। फेरि चन्द्रबिन्दु लाउन छुटाउनु हुँदैन है त। म पनि एक मान्छे हुँ भनेर मैले के गरेँ, एउटा वाक्य बनाएँ। त्यस्तै लड्डु, लड्डु भनेको थाहा छ तपाईँहरूलाई, पक्कै पनि थाहा छ, खानुभएको होला होइन त। तिहारमा तिजहरूमा खानुभएको होला लड्डु किनेर गएर होइन त, पक्कै पनि खानुभएको छ होला। अब लेख्नुहोस्, मलाई लड्डु के लाग्छ? मिठो लाग्छ। यसरी मैले यहाँ वाक्य बनाइसकेको छु। त्यसै गरी र्याल, र्याल भनेको के हो? मुखबाट तपाईँहरूले मानौ तपाईँहरू कतै जानुभयो, कसैको घरमा जानुभयो अरे, ल मानौ तपाईँ कुनै पनि साथीको घरमा जानुभयो, तपाईँको मिल्ने साथीको घर जानुभयो र त्यहाँ तपाईँलाई मनपर्ने खाना छ भने के हुन्छ? मुख रसाउँछ नि, मुखबाट एउटा के निक्लिन्छ? बाक्लो बाक्लो झोल जस्तो पदार्थ निक्लिन्छ, त्यसलाई हामीले के भन्छौँ? र्याल भन्छौँ है त। अब तपाईँले लेख्न सक्नुहुन्छ, कागती देखेर मेरो मुखमा के आयो? र्याल आयो भनेर लेख्न सक्नुहुन्छ है। हेर्नुहोस्, अब र्याल भनेको के हो त्यो त तपाईँलाई थाहा पाइसक्नुभयो। अब तपाईँले आफूले पनि वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै पक्का भनेको के हो भन्नुहोस्। तपाईँले आफ्नो साथीलाई सोध्नुहुन्छ नि, त घर जान्छस् भन्दाखेरि अब त्यसले मजाक गर्न सक्छ, जान्छु होला अथवा जाँदिनँ भन्यो भने के हुन्छ? पक्का जाँदिनस् नि, साँच्ची हो कि होइन भनेर सोध्नुहुन्छ नि, साँच्ची हो कि होइन है भन्नुहुन्छ नि, हो या होइन, त्यसलाई के भन्छ? पक्का भनिन्छ है त। अब यहाँ लेख्नु पर्यो, तपाईले लेख्नु पर्यो, म दशैंमा पक्का घर जान्छु। अब हेर्नुहोस्, यो पक्का घर जान्छु भनेको के हो? म दशैंमा जसरी पनि घर जान्छु भनेको है त, साँच्चीकै घर जान्छु म भनेको। यसरी हामीले के गर्यौँ त, यो प्रश्न नम्बर 9 मा हामीलाई सोधेको थियो, वाक्यमा प्रयोग गर्नुहोस् भनेको थियो भाइ बहिनीहरू। हामीले वाक्य बनाइसकेका छौँ। अब सबैजनाले अर्को प्रश्नमा हेर्नुहोस् त। ल, अर्को प्रश्नमा जाउँ हामीहरू। प्रश्न नम्बर 10 भनेर दिएको रहेछ। ल, यो प्रश्न नम्बर 10 मा के दिएको छ ल भन्नुहोस् त, के लेखेको रहेछ? हो, यहाँ लेखेको छ शब्दको सुरुमा न्या, ब, खा, दि, न्वा र थ्वा शब्द थपेर, यो थ्वा थपेर के गर्नु पर्यो त, शब्द लेख्नुहोस् भनेको छ। यहाँ वर्णहरू दिएको छ, जस्तै न्या, ब, खा, दि, न्वा र थ्वा थपेर के गर्ने, शब्द लेख्नुहोस् भनेको छ। अब यहाँ मिल्ने के गर्नु पर्यो त, मिल्ने वर्णहरूलाई यहाँ राखेर के गर्नु पर्यो, शब्द बनाउनु पर्यो। उरी लेखेको छ, के हुन्छ, न्याउरी, न्याउरी मुसो सुन्नुभएको छ। त्यस्तै बन्छन् हुन्छ, त्यस्तै गरी खान्छन् हुन्छ है त। त्यस्तै गरी के हुन्छ, दिन्छन् हुन्छ। त्यसै गरी न्वारन, न्वारन भनेको के हो यो थाहा छ? नाम राखिने दिन। तपाईको नाम कसले राखिदिएको? तपाईको नाम के हो? त्यो नाम कसले राखिदिएको? बाहुनले राखिदिएको। कहिले? न्वारनको दिन। तपाईको नाम राखेको दिनलाई हामीले के भन्छौँ? न्वारन भन्छौँ है त। त्यस्तै च लेखेको छ, थ्याच्च लेख्न सक्नुहुन्छ। थ्याच्च के हो? बस्ने। आएर थ्याच्च बस्यो भन्नुहुन्छ नि तपाईँले, हो, थ्याच्च भनेको बस्नु हो है त। यसरी हामीले के गर्यौँ, यहाँ दिएका वर्णहरूलाई अगाडि थपेर शब्द बनाएका छौँ र ती शब्दहरू के हो त्यसको अर्थ पनि हामीले बुझिसकेका छौँ है त। ल, यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ कि छैन ल भन्नुहोस् त मलाई, भन्नुहोस्, बुझ्नुभएको छ कि नै भन्नुहोस्। पक्कै पनि बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्नुपर्छ है त। नजानेको कुरालाई सोध्नुपर्छ, हामी तपाईँलाई सिकाउनेछौँ। पहिला तपाईँले प्रश्न गर्नु पर्यो, सर मैले यो कुरा बुझेन भनेर प्रश्न गर्नुहोला, म तपाईँलाई सिकाउँछु। र यस भिडियोको अन्तिममा एउटा नम्बर म तपाईँलाई दिनेछु, त्यो नम्बर टिपेर राख्नुहोस्, अथवा तपाईँले अगाडिको भिडियोहरू हेर्नुभएको छ भने त्यहाँ पनि मैले नम्बर दिएको छु र त्यो नम्बरमा पनि फोन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्न सोध्न सक्नुहुनेछ है त। नजानेको कुरालाई सोध्नुहोला। ल, अब हामी अर्कोमा जाउँ। अर्को प्रश्नमा यहाँ के लेखेको छ, 11 नम्बर भनेर दिएको छ। ल, 11 नम्बरको प्रश्नले के भनेको छ भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् त। हो, यहाँ भनेको छ पाठ पढी कस्तो लाग्यो साथीलाई भन्नुहोस् भनेको छ। के भनेको छ, यो पाठ हामीले पढ्नु पर्यो र तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यो तपाईँले आफ्नो साथीलाई भन्नुपर्ने रहेछ, भन्नुहोला है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ, यो पाठमा, यो पाठको शीर्षक के रहेछ ल भन्नुहोस् त। हो, म त खान्न भनेर लेखेको रहेछ। यो त म त खान्न भन्ने यो पाठ हामीले पढ्नेछौँ। त्योभन्दा अगाडि हामीले यहाँ चित्रमा हेरौँ, यो चित्र कहाँको होला ल भन्नुहोस्, भन्नुहोस् त कहाँको हो? हो, यो चित्र अस्पतालको हो, अस्पतालको चित्र हो। यहाँ हामीले देख्न सक्छौँ एउटा सानो नानीलाई डाक्टरले के गरिरहनु भएको छ त, चेक गरिरहनु भएको छ। तपाईँहरू अस्पताल जानुभएको छ कि नै भन्नुहोस् त? पक्कै पनि जानुभएको होला होइन त? खाना पनि तपाईँले चाउचाउ बिस्कुटहरू खानुहुन्छ होला, चक्लेटहरू खानुहुन्छ होला, ज्वरो पक्कै आउँछ। तपाईँहरू धेरैचोटि नै कहाँ जानुभयो त? अस्पताल जानु भइसकेको छ होला है त। हामीले बाहिर कुराहरू खानु हुँदैन है, घरमा बनाएको कुरा खाएपछि हामीलाई के हुँदैन त, ज्वरोहरू आउँदैन, हामी स्वस्थ रहन्छौँ है त। र उनी कहाँ गएकी रहेछन् त? अस्पताल गएको चित्र यहाँ देखाएको छ है त।
के गर्नुभएको छ? एउटा डक्टरनी म्यामले के गर्नुभएको छ त? चेकअप गरिरहनु भएको छ एउटा नानीलाई। त्यस्तै अब यो म त खान्न भनेको छ, योमा के लेखेको रहेछ यो पाठमा हामी पढौँ है त। ल सबैजनाले पढ्नुहोस्, तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ तपाईँले आफ्नो साथीलाई भन्नुपर्ने हुन्छ। ल यहाँ लेखेको छ दाल भात र तरकारी पकाउँछु हुन्न भनेर यहाँ भनेको छ, सोधेको छ। कसलाई? बुबाले मधुलाई सोध्नुभयो। के भन्नुभएको रहेछ? बुबाले आफ्नो छोरी मधुलाई भन्नुभएछ, छोरी म दाल भात र तरकारी पकाउँछु हुन्छ कि नाइ भनेर सोध्नुभएछ। त्यस्तै छोरीले के भनिछिन् त? कति दिन त्यही मात्र खानु, आज बिहान ढिलो खायौँ, दिउँसो खाजामा सातुवा भुटेको मकै खाउँला, बेलुकी रोटी र तरकारी खानुपर्छ, आमाले थप्नुभयो। के भन्नुभएछ त? आफ्नो बुबाले आफ्नो छोरीलाई सोध्नुभएको रहेछ, दाल भात र तरकारी पकाउँछु हुन्छ कि नाइ छोरी भनेर सोध्नुभएछ। त्यत्तिकैमा आमाले के भन्नुभएछ? कति दिन त्यही मात्र खानु, आज बिहान ढिलो खायौँ, दिउँसो खाजामा सातुवा भुटेको मकै खाउँला, बेलुकी रोटी र तरकारी खानुपर्छ भनेर आमाले भन्नुभएछ। त्यसै गरी यहाँ लेखेको छ, भोलि माघे सङ्क्रान्ति छ, खिचडी खाओ भन्नुहोला, भाइ बहिनीलाई त लिटो र जाउलो दिने होला, मिठो मिठो खान पाइँदैन, म त खान्न भनेर सानी सविताले घुर्क्याई। सानी सविताले के भनेछ त? यो खाना खाँदा खाँदै, यो दाल भात तरकारी खाँदा खाँदै वाक्क भएकी रहेछिन् र उनले के भनेछिन् त? भोलि माघे सङ्क्रान्ति छ, खिचडी खाओ भन्नु होला, भाइ बहिनीलाई त लिटो र जाउरो दिने होला, मिठो मिठो खान पाइँदैन, म त खान्न भनेर एउटा सानो नानी सविताले के भनेछ? घुर्क्याइछ। उसले थपी, चक्लेट, चाउचाउ, बिस्कुट र कुरकुरे ल्याइदिनुहोस्, नत्र केही खान्न भनेर सानीले ढिपी गरिछे। हेर्नुहोस् के भनेछ, चक्लेट, चाउचाउ, बिस्कुट र कुरकुरे ल्याइदिनुहोस्, नत्र म केही खान्न भनेर सानीले ढिपी गरिछे। ढिपी भनेको मान्दै नमान्ने है त। यहाँनिर ढिपी लेखेको छ। यो ढिपी भनेको के हो? आफूले भनेको कुरा त्यही नै ठिक छ, त्यही नै सही हो भनेर के गर्ने? लेडे ढिप्टी लाउने के, जबरजस्ती गलत भए पनि सही हो भनेर जित्न खोज्नेलाई हामीले ढिपी भन्छौँ है त भाइ बहिनीहरू। तपाईँहरूको बानी पनि त्यस्तै छ। जस्तै बुवाले यो खाऊ छोरी, बुवा मम्मीले यो खाऊ छोरी भन्दाखेरि के हुन्छ? होइन मलाई यो चाहिन्न, मलाई त यस्तो यस्तो चाहिन्छ, साइकल चाहियो भनेपछि साइकल चाहियो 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 गरेर के गर्ने? ढिपी लाउने, नमान्ने भनेको हो है त ढिपी भनेको। त्यस्तै तपाईँहरूको बानी पनि छ, चाउचाउ, बिस्कुट, चाउमिन, मोमो खान पाएपछि हुरुक्क हुने होइन, खुसी हुने, घरमा भात दिँदाखेरि पुरा निन्याउरो मुख लाएर कुक्रुक्क लाएर बस्ने, त्यस्तो गर्नु हुँदैन है त। चाउचाउ बिस्कुटहरू खाएपछि के हुन्छ? रोगहरू लाग्छ। अहिले तपाईँले यहाँ पढ्नुहुन्छ है त। उसले भनेको आमाले मान्नुभयो। मधुले सविताको सिको गरे। किनेको खाना खाएपछि उनीहरू दुब्लाउँदै गए। हेर्नुहोस् त के भयो त? के भने सुरुमा उनीहरूले मलाई चाउचाउ, बिस्कुट, कुरकुरे ल्याइदिनुहोस् भनेछन् सानीले, अनि उसको आमाले किनिदिनु भएछ र त्यो खाएपछि उनीहरू के गर्न थाले त? उनीहरू दुब्लाउँदै जान थाले। दुब्लाउँदै भनेको के हो? पातलो। तपाईँहरूलाई भन्नुहुन्छ नि कस्तो दुब्लाएको हो भन्नुहुन्छ नि, दुब्लाउनु भनेको के हो? पातलो हुँदै जानु हो है त। उनीहरू एक दिन बिरामी पनि भए। हेर्नुहोस्, चाउचाउ बिस्कुट खाँदा खाँदै बिरामी भएछन्। आमाले उनीहरूलाई डाक्टर कहाँ लैजानुभयो। जाँचेपछि डाक्टरले भने, के भन्नुभएछ डाक्टरले? नानी बाबुको पेटमा खराबी छ। हेर्नुहोस्, यस्तो चाउचाउ, चक्लेट, बिस्कुटहरू, कुरकुरेहरू खाँदाखेरि के हुने रहेछ त? पेटमा खराबी हुने रहेछ। यहाँनिर लेखेको छ नानी बाबुको पेटमा खराबी छ। पसलका तयारी खानेकुरा किनेर खान्छन् कि क्या हो? मधु र सवितालाई आफ्नो गल्ती थाहा भयो। दुवैले चक्लेट, चाउचाउ, बिस्कुट र कुरकुरे देखाउँदै भने, अब हामी यस्ता तयारी खानेकुराहरू खान्नौँ। डाक्टर मुसुक्क हाँसे। आमा पनि के हुनुभयो? खुसी हुनुभयो। हेर्नुहोस्, हामीले बाहिरको कुराहरू किनेर खानु हुँदैन है त, घरमै बनाएको कुराहरू खानुपर्छ। घरमा म आफ्नो बुवा मम्मीले जे बनाएर दिनुहुन्छ ती कुराहरू खानुपर्छ है त। घरमा बनाएको कुराहरू स्वास्थ्य हुन्छ, स्वस्थ हुन्छ, ताजा हुन्छ। त्यस्तै बाहिर बनाएको हुन्छ नि, प्याकेटमा बनाएको कुराहरू के हो, कति वर्ष अगाडि बनेका हुन्छन् त्यो त हामीलाई थाहा हुँदैन।
हामीलाई खाँदाखेरि मात्र मिठो हुन्छ, हामीले मिठो खानेकुरा खाने होइन है त। के खानुपर्छ? ताजा खानेकुराहरू खानुपर्छ है। र यस्तो यो प्याकेटमा भएका कुराहरू खाँदाखेरि के हुने रहेछ त? पेटमा खराबी आउने रहेछ, भोक नलाग्ने जस्तो समस्याहरू आउँछ है त भाइ बहिनीहरू। र यस्तो कुराहरू नखाने। यो म त खान्न भन्ने पाठले के सिकाएको छ भनेपछि हामीले बाहिरको कुराहरू खान हुँदैन भनेर सिकाएको छ है त। घरमै बनेको खानेकुराहरू खाने, ताजा खाने भनेर सिकाएको छ है त। तपाईँले यो पढ्नुभयो म त खान्न भन्ने, तपाईँलाई के कस्तो लाग्यो यो कुरा तपाईँले आफ्नो साथीलाई भन्नुहोस् है त। ल अब हामी अगाडि बढ्यौँ। प्रश्न नम्बर 12 भनेर लेखेको छ, हेर्नुहोस्। 12 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, पढौँ त, सबैले पढ्नुहोस्। हो, यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ? यहाँ खाली ठाउँ दिएको छ। अब यो खाली ठाउँमा शब्द भर्ने हो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। अब हामी सुरु गरौँ है त। के बुझ्नुभएको छैन? पक्कै पनि बुझ्नु भइसकेको छ होला। ल सबैजनाले गरौँ त, तपाईँहरूले गरेको र मैले गरेको मिल्छ कि मिल्दैन एकचोटि चेक गरौँ है। ल क नम्बरमा छ तिमीले भटमास के हुन्छ रोपेका छौ भनेर सोधिन्छ है त। भटमास रोप्ने हो, कुदेका हुँदैन है त। रोपेका छौ भनेर यहाँ प्रश्न गरेको छ। त्यस्तै प्रहरीले चोरलाई थुनेका हुन्छन् है त। जेलमा लगेर थुनिन्छ नि, थुन्ने कामलाई हामीले के भन्छौँ? थुन्ने। चोरलाई जेलमा थुनिन्छ है त। त्यही भएर थुनेका लेख्नु पर्यो, थुनेका छन्। त्यस्तै रजनीले कविता के हुन्छ? लेखेकी हुन्छ है त। यो हेर्नुहोस्, यो रजनी भनेको के हो? नारी हो, स्त्री हो। स्त्रीको अन्तिममा के आउनुपर्छ रे? क्रियापदमा के आउनुपर्छ? हो, ई आउनु पर्यो, लेखेकी लेख्नु पर्यो है त। ल लेख्नुहोस्, लेखेकी छ भनेर लेख्नुहोस्। त्यसै गरी घ नम्बरमा छ शाश्वत। शाश्वतले कथा भनेको छ, भनेको छ भनेर हामीले लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूले यो बुझेर लेख्नुहोस् है त। यसरी हामीले यो प्रश्न नम्बर 12 पनि अन्त्य गरिसकेका छौँ र यहाँसम्म तपाईँहरूले बुझिसक्नु भएको छ होला भन्ने म आशा चाहिँ गर्छु, तर विश्वास चाहिँ गर्दैन है त। तपाईँले अब होमवर्क गर्नुभएको छ कि छैन, गृह कार्यहरू गर्नुभएको छ कि छैन त्यो त मलाई थाहा छैन, तर तपाईँले गर्नुहोला है। ल अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ त यहाँ के छ। ल हेरौँ, यहाँ प्रश्न नम्बर 13 भनेर दिएको छ। ल सबैजनाले यो प्रश्न नम्बर 13 मा के लेखेको रहेछ पढ्नुहोस् त। लेखेको रहेछ भाइ बहिनीहरू, पढ्नुभयो तपाईँहरूले? ल भन्नुहोस् है त। यहाँ लेखेको रहेछ चित्र हेरेर उत्तर भन्नुहोस् भनेको छ। हामीले के भनेको रहेछ त? यहाँ चित्र छ, यो चित्र हामीले हेर्नु पर्यो अनि के गर्नु पर्यो त? तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिन सक्नु पर्यो है त। ल सबैजनाले चित्र हेर्नुहोस् त, के के देख्नुभयो? लाली गुराँस देख्नुभएको छ होला, यहाँ फुल देख्नुभएको छ, यहाँनिर हेर्नुहोस् त यो फुल देख्नुभयो। यो फुल के हो त? नेपालको राष्ट्रिय फुल हो है त, यसको नाम लाली गुराँस हो, यो कुरा तपाईँलाई थाहा छ। त्यस्तै यहाँ के छ? हिमाल देख्नुभएको छ। के देख्नुभएको छ? हिमाल देख्नुभएको छ। त्यस्तै यो हेर्नुहोस् त यहाँनिर यो के हो? यो इन्द्रेणी भनेर पढ्नुभएको थियो नि, हो यही हो इन्द्रेणी, यस्तो हुन्छ। हेर्नुहोस् इन्द्रेणी पनि देख्नुभएको छ। त्यस्तै यहाँ अरू के देख्नुभएको छ? हरियाली जङ्गलहरू देख्नुभएको छ। त्यसै गरी यहाँनिर यो ठुलो एउटा ताल रहेछ, ताल भन्नुहुन्छ नि अथवा दह रहेछ, ठुलो एउटा के रहेछ? ताल रहेछ, हिमताल रहेछ, हिमालको पानीबाट बनेको ताल रहेछ। र यहाँनिर के छ त? डुङ्गा चढिरहेका छन्। हेर्नुहोस् यो डुङ्गा चलाउने मान्छेलाई के भन्छ? माझी भनिन्छ है त। माझी गीत सुन्नुभएको होला, माझी दाई पोखरा फेवातालको भन्ने गीत सुन्नुभएको होला है त। डुङ्गा चलाउने मान्छेलाई हामीले के भन्छौँ? माझी भन्छौँ। त्यस्तै यो के हो? यो देखाएको यो डुङ्गा हो, यो तपाईँलाई थाहा छ, डुङ्गा भनिन्छ। इन्द्रेणी देख्नुभयो, हिमाल देख्नुभयो, ताल देख्नुभयो, डुङ्गा देख्नुभयो र डुङ्गा चलाउने मान्छेलाई माझी भनिने रहेछ भन्ने कुरा पनि थाहा पाउनुभयो।
र अर्को के देख्नुभयो त? यहाँ फुलहरू देख्नुभयो। त्यो फुल के रहेछ त? हो, हाम्रो नेपालको राष्ट्रिय फुल रहेछ। र हाम्रो नेपालको राष्ट्रिय फुलको नाम के हो भाइ बहिनीहरू भन्नुहोस् त? हो, लाली गुराँस भन्छ है। के हो रे? लाली गुराँस हो। ल ठिक छ। यसरी हामीले के गर्यौँ त? यो चित्र हेरिसकेका छौँ। अब हामीले यहाँ तल सोधेका प्रश्नहरूको के गर्नु पर्यो? प्रश्नहरूको उत्तर दिन सक्नु पर्यो है त। ल हेर्नुहोस्, चित्रमा माझीले के गरिरहेका छन् भनेर सोधेको छ। माझीले के गरेको छ? डुङ्गा चलाएको छ। र मैले भनेको छु डुङ्गा चलाउने मान्छेलाई माझी भनिन्छ भनेर अघि भर्खर भनेको हो है त। चित्रमा माझीले के गरिरहेका छन् त? डुङ्गा चलाइरहेका छन्। अब लेख्नु पर्यो, माझीले डुङ्गा चलाइरहेका छन् है त, चलाइरहेका छन् भनेर लेख्नु पर्यो। हेर्नुहोस्, मैले लेखिदिइसकेँ, लेखेको छु र तपाईँहरूलाई पनि थाहा छ माझीले के गरिरहेको छ त? डुङ्गा चलाइरहेको छ। तपाईँले पनि आफै लेख्न सक्नुहुन्छ है त। त्यस्तै ख नम्बरमा छ, डुङ्गा के माथि तैरिरहेको छ भनेको छ। हेर्नुहोस्, के माथि? पानीमाथि। हेर्नुहोस्, पानीमाथि चल्छ नि त डुङ्गा, पानीमाथि तैरिएर चल्छ है त। तपाईँले पनि पान्नाको डुङ्गाहरू बनाउनु भएको छ होला पक्कै पनि। र पानी परेको बेलामा के गर्नुहुन्छ? डुङ्गा बनाएर पानीमा लगिराख्नुहुन्छ। त्यो पानी के हुन्छ? पानीको माथि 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 तैरिँदै तैरिँदै बग्छ नि, तल तलतिर जान्छ। जता पानी बगेको छ त्यतै त्यतैतिर जान्छ है त। त्यस्तै डुङ्गा केमा तैरिरहेको छ भनेर प्रश्न सोधेको छ। केमा तैरिन्छ रे भन्नुहोस् त भाइ बहिनीहरू? हो, डुङ्गा केमा? पानीमा, पानीमा तैरिरहेको छ भनेर लेख्नु पर्यो। लेख्नुहोस् है, लेख्नुपर्छ। त्यसै गरी ग नम्बरमा छ, तपाईँलाई चित्रको कुन कुरा मन पर्यो किन भनेको छ। तपाईँलाई यो चित्रको कुन कुरा मन पर्यो होला? अब तपाईँले लेख्नु पर्यो। अब कसैले हिमाल मन पर्यो भन्नु होला, किन मन पर्यो त? त्यो तपाईँले लेख्नु पर्यो। त्यस्तै कसैले डुङ्गामा चढ्न भन्नु होला, किन डुङ्गामा चढ्न मन पर्यो त्यो पनि तपाईँले लेख्नु पर्यो। घुम्न पायौँ हामीले, यताउता हेर्न पायौँ डुङ्गामा चढेर, यस्तै यस्तै कुराहरू लेख्ने हो है त। यो ग नम्बरको चाहिँ तपाईँले लेख्नुपर्छ। र कतिपय भाइ बहिनीहरूलाई यहाँ देखाएको लाली गुराँस पनि मन पर्यो होला, किन? किनभने मलाई फुल मनपर्छ, त्यसैले मैले लाली गुराँसलाई मन पराउँछु, हाम्रो देशको राष्ट्रिय फुल हो त्यसैले भनेर यसरी मिलाएर लेख्न सक्नुहुन्छ है त। यो ग नम्बरको तपाईँले लेख्नुहोला। र यसरी 13 नम्बरको हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 14 नम्बरमा जाँदैछौँ। हेर्नुहोस्, 14 नम्बरमा के लेखेको छ, यो प्रश्नले के भनेको छ पढ्नुहोस् त। यहाँ लेखेको रहेछ, हो पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको रहेछ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। र यहाँ हामीलाई के दिएको छ? आहा कति राम्रो खप्तड भनेको छ। हेर्नुहोस्, खप्तडको बारेमा यहाँ भनेको छ। के भनेको छ? खप्तडको बारेमा यहाँ लेखिएको रहेछ। अब यो हामी पढौँ अनि तल केही प्रश्नहरू सोधेको छन्, यी प्रश्नहरूको हामीले के गर्नु पर्यो त? उत्तर लेख्नु पर्यो है त। यो खप्तड भनेको के हो थाहा छ? खप्तड भनेको राष्ट्रिय निकुञ्ज हो है त। अहिले यहाँ पढ्दै जाउँ, म यहाँ केही कुराहरू नयाँ कुराहरू आयो भने म तपाईँलाई सिकाउँछु। यहाँ छ, गुरुआमा कक्षामा आउनुभयो। के गर्नुभएछ त? गुरुआमा कक्षामा आउनुभयो। उहाँले एउटा ठुलो चित्र ल्याउनु भएको थियो। के ल्याउनु भएको रहेछ त? चित्र। हेरौँ त, यहाँ तल चित्र छ, यो चित्रमा हामीले देख्न सक्छौँ। हो, यो चित्र ल्याएर आउनुभएको रहेछ कक्षामा। उहाँले भित्तामा चित्र टाँस्दै भन्नुभयो, आज म तिमीहरूलाई खप्तड लेकका बारेमा बताउँछु भनेर के भन्नुभएछ त? गुरुआमाले भन्नुभएको रहेछ। भन्नुभयो चित्र टाँसेर। अनि तपाईँहरू सबैजना के हुनुभएछ त? खुसी हुनुभएछ। आहा, आज त चित्र पो पढ्ने हो भनेर खुसी हुनुभएछ है त।
त्यसै गरी यहाँ भन्नुभयो, गुरुआमाले भन्न थाल्नुभयो। के के भन्नुभयो अब तपाईँले ध्यान दिएर सुन्नुहोस् है त, र सक्नुहुन्छ भने पढ्नुहोस्। खप्तड लेक सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा पर्छ। कहाँ पर्ने रहेछ? खप्तड भन्ने डोटी जिल्लामा पर्छ। यसले डोटीलाई अछाम, बाजुरा र बझाङ जिल्लासँग जोडेको छ। हेर्नुहोस्, यो खप्तड लेक डोटी जिल्लामा पर्ने रहेछ र यसले अरू कति तीनवटा जिल्लासँग पनि जोडेको रहेछ। हेर्नुहोस्, कसलाई? डोटी जिल्लालाई तीनवटा जिल्लासँग जोडेको रहेछ। को को? अछाम, बाजुरा र बझाङ जिल्लासँग जोडेको छ लेखेको छ। यहाँ सुरुमा हेप्ताली भनिने मानिसहरू बस्थे। कस्तो? हेप्ताली भनिने मानिसहरू बस्ने रहेछन्। कहाँ? खप्तडमा, डोटीमा है त। पछि तिनीहरू खप्तडेली भन्न थालियो। तिनीहरूलाई पछि के भन्न थालियो? खप्तडेली भन्न थालियो। पहिला हेप्ताली भनिने रहेछ, पछि के गर्न लागेछन् त मान्छेहरूले खप्तडेली भन्न थालेछन्। खप्तडका पाखाभरि ढकमक्क फुल फुलेका छन्। हेर्नुहोस्, कस्तो ढकमक्क, चारैतिर जताततै भनेको है त, ढकमक्क राम्रो फुलहरू फुलेका रहेछन्। कहाँ? खप्तडका पाखाभरि। पाखा भनेको के हो? भिरमा। पाखा पखेरा भनेर सुन्नुभएको होला हो। पाखामा ढकमक्क फुल फुलेका रहेछन्। यसलाई 22 पाटन र 53 तालको लेक भन्ने गरिन्छ। यहाँ ठुला ठुला पाटनहरू छन्। सम्म मैदान, यो पाटनहरू भनेको के रहेछ? पाटन भनेको सम्म मैदान रहेछ है त। अर्को चित्रले देखाउँदा के भन्नुभयो? 22 पाटन 53 तालको लेक भनिन्छ भनेको छ। तालहरू छन् यहाँ, ठुल्ठुला पाटनहरू, पाटन भनेको सम्म मैदान र तालहरू छन्। राम्रा राम्रा मन्दिर पनि छन्। खप्तड साह्रै राम्रो छ भनेर गुरुआमाले भन्नुभएछ। के भन्नुभएछ? कक्षामा आउनुभएछ गुरुआमा र एउटा चित्र देखाउनु भएछ र आज म तपाईँहरूलाई खप्तडको बारेमा बताउँछु भनेर उहाँले खप्तडको बारेमा भन्न थाल्नुभएछ। के के भन्नुभएछ त? खप्तड लेक एउटा सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा पर्छ। यसले डोटीलाई अछाम, बाजुरा र बझाङ जिल्लाहरू, अरू तीनवटा जिल्ला बझाङ, बाजुरा र अछाम जिल्लासँग जोडेको छ। यो डोटीमा पहिला अथवा यो खप्तड लेकमा पहिला हेप्ताली भनिने मान्छेहरू बस्थे र पछि पछि तिनीहरूलाई के भनेर चिनिन थाल्यो अरे? खप्तडेली भन्न थालिएछ। र खप्तडका पाखाभरि ढकमक्क फुलहरू फुलेका रहेछन्। र यो खप्तडलाई के भनिने रहेछ त अर्को? 22 पाटन 53 तालको लेक पनि भन्ने गरिने रहेछ। र यो पाटन भनेको के रहेछ त? सम्म मैदानहरू हो है त भाइ बहिनीहरू। र खप्तडमा राम्रा राम्रा मन्दिरहरू पनि छन् भनेर उहाँले भन्नुभएछ। अनि उहाँले अरू के के भन्नुभयो अब पढौँ है त। उहाँले थप्नुभयो भने के अझै केही कुराहरू भन्नुभयो भनेको है त। खप्तडमा एउटा राष्ट्रिय निकुञ्ज छ। के रहेछ त्यो? खप्तडमा एउटा राष्ट्रिय निकुञ्ज रहेछ। राष्ट्रिय निकुञ्ज भनेको के हो ल भन्नुहोस् त? हो, वन्य जन्तुहरू संरक्षण गरिने ठाउँलाई भन्छ है त। त्यहाँ खरायो र मृग खेलिरहेका भेटिन्छन्। त्यो राष्ट्रिय निकुञ्जमा के के भेटिने रहेछ? खरायो र मृगहरू एक आपसमा खेलिरहेका भेटिन्छन्। बाघ भालु पनि छन्। यहाँ हिउँदमा हिउँ परेर सेताम्य हुन्छ। यो हिउँद भनेको के हो? जाडोमा भनेको है त। जाडोमा हिउँ पर्ने रहेछ र जताकतै सेताम्य भनेको के हो? जताकतै हिउँ परेर के देखिन्छ त? सेतो देखिन्छ नि त हिउँ। हिउँ सेतो हुन्छ, त्यही भएर सेताम्य भनेको है त। गर्मी समयमा रङ्गीचङ्गी फुलहरू फुल्छन्। खप्तड नजिकै त्रिवेणी छ। त्यहाँ स्वर्णगङ्गा, नीलगङ्गा र आकाशगङ्गा तीनवटा नदीहरू मिसिएका छन्। हेर्नुहोस्, एउटा के रहेछ? खप्तडको नजिकै एउटा त्रिवेणी भन्ने एउटा के रहेछ भन्नुहोस्? नदी रहेछ। त्यहाँ तीनवटा नदीहरू मिसिएका रहेछन्। एउटा के? स्वर्णगङ्गा, एउटा नीलगङ्गा। हेर्नुहोस् है, यहाँ लेखेको छ स्वर्णगङ्गा, नीलगङ्गा र आकाशगङ्गा तीनवटा नदीहरू मिसिएका रहेछन्। केमा? त्रिवेणीमा। त्यही केदारपाटन भन्ने ठुलो मैदानी भाग छ अरे। त्यहाँ एउटा अर्को ठुलो मैदान रहेछ, त्यसको नाम केदारपाटन रहेछ। दसैँमा त्यहाँ प्रसिद्ध खप्तड मेला लाग्ने गर्छ। हेर्नुहोस्, दसैँको बेलामा त्यो खप्तड भन्ने ठाउँमा के हुने रहेछ त? एउटा ठुलो मेला लाग्ने रहेछ। मेलामा देउडा खेल्ने चलन छ। हेर्नुहोस्, देउडाका मान्छेहरूले के गर्ने रहेछन् त? देउडा खेल्ने रहेछन् खप्तडका मान्छेहरूले। हेर्नुहोस्, त्यहाँ खप्तड ताल खपार, हेर्नुहोस्, खप्तड ताल खपार मस्टको मन्दिर होमकुण्ड पनि छ। त्यहाँ के के रहेछ भन्नुहोस्? खप्तड ताल रहेछ, खपार मस्टोको मन्दिर रहेछ, मस्टोको है त। त्यस्तै होमकुण्ड पनि रहेछ। खप्तड ज्यादै पुरानो र पवित्र तीर्थस्थल हो। हेर्नुहोस् के खप्तड एउटा ज्यादै पुरानो पवित्र र के हो? तीर्थस्थल हो भनेर यहाँ लेखेको छ। यो महाभारत कालमा पनि थियो रे। अब महाभारत भनेर यहाँ लेखेको छ। महाभारत भनेको थाहा छ तपाईँले? हेर्नुभएको होला, टेली श्रृङ्खला हेर्नुभएको होला। महाभारतमा के भएको थियो? पाण्डव र कौरवहरूको बिचमा के भएको थियो त? झगडा परेको थियो है त। वारको बारेमा, तिन दुईटाको झगडाको बारेमा महाभारत लेखिएको छ। श्रीकृष्ण भगवान हुनुहुन्थ्यो त्यतिखेर है त। यो महाभारत कालमा पनि थियो रे। यो खप्तड बाबाले योग साधना र तपस्या गरेको ठाउँ हो। यो खप्तड के रहेछ? खप्तड बाबा भन्ने एउटा ठुलो बाबा हुनुहुने रहेछ, योगी बाबा हुनुहुने रहेछ। उहाँले योग साधना र तपस्या गरेको ठाउँ रहेछ। यहीँ बसेर उहाँले विचार विज्ञान र स्वास्थ्य विज्ञान, विचार विज्ञान र स्वास्थ्य विज्ञान जस्ता पुस्तक लेख्नुभयो। एउटा जडीबुटी उद्यानको स्थापना गर्नुभयो। 2053 सालमा उहाँको निधन भयो। यहाँ उहाँको निधन भयो भनेको छ, कसको? खप्तड बाबाको है त। खप्तड बाबाको निधन कहिले भएको रहेछ? 2053 सालमा भएको रहेछ। खप्तड बाबाले के के किताबहरू लेख्नु भएको रहेछ त? विचार विज्ञान र स्वास्थ्य विज्ञान जस्ता पुस्तकहरू, किताबहरू लेख्नु भएको रहेछ। 2053 सालमा उहाँको निधन भयो, तर सबैले उहाँलाई सम्झिरहन्छन् भनेर म्याडमले भन्नुभयो अथवा गुरुआमाले भन्नुभएछ। गुरुआमाका कुरा सुनेपछि हामी एकै स्वरमा भन्यौँ, आहा कति राम्रो खप्तड, कहिले घुम्न जान पाइएला भनेर मनमा नै सोच्नुभएछ तपाईँहरू। के रहेछ? म्याडमले आएर, गुरुआमाले आएर खप्तडको बारेमा भन्नुभएछ है त, खप्तड लेकको बारेमा। अब खप्तड लेक के रहेछ? सुदूरपश्चिममा रहेछ। त्यो खप्तड लेक डोटी जिल्लामा पर्ने रहेछ र डोटी जिल्लालाई खप्तड लेकले अरू तिनवटा जिल्लाहरूसँग के गरेको रहेछ? जोडेको रहेछ। जस्तै के के? आछाम, बाजुरा र बझाङसँग। र त्यहाँ के रहेछ त? खप्तडमा एउटा 22 पाटन र 53 तालको एउटा लेक रहेछ र पाटन भनेको सम्म मैदान हो भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। र त्यहाँ विभिन्न राम्रा राम्रा सुन्दर मन्दिरहरू पनि छन्। खप्तड राम्रो छ भन्नुभएको छ। त्यस्तै के लेखेको छ? खप्तडमा एउटा राष्ट्रिय निकुञ्ज छ, जहाँ के छ? खरायो, मृग, बाघ, भालुहरू आदिहरू छन् रे। र खप्तडमा के हुन्छ त? हिउँदमा भनेको जाडोमा धेरै हिउँ पर्छ र जताकतै सेतो देखिन्छ भने गर्मीयाममा के हुन्छ? ढकमक्क फुलहरू फुल्ने रहेछ। र खप्तडको नजिकै एउटा नदी रहेछ, ठुलो नदी, त्रिवेणी भन्ने। त्यो त्रिवेणी नदी कुन कुन नदीले मिसिएर बनेको रहेछ त? हो, एउटा स्वर्णगङ्गा, एउटा नीलगङ्गा र अर्को आकाशगङ्गा, तिनवटा नदीहरू मिलेर एउटा त्रिवेणी भन्ने एउटा नदी बनेको रहेछ। त्यहाँ एउटा केदारपाटन भन्ने, के केदारपाटन भन्ने एउटा ठुलो मैदान रहेछ र त्यो मैदानमा दसैँको बेलामा ठुलो मेला लाग्ने रहेछ। त्यहाँ खप्तड ताल, खपार मस्टोको मन्दिर रहेछ र त्यस्तै होमकुण्ड पनि रहेछ। यो खप्तड के रहेछ त? एउटा पुरानो र पवित्र तीर्थस्थल पनि रहेछ। खप्तड भन्ने ठाउँमा अथवा त्यो खप्तड लेकमा एउटा खप्तड बाबा भन्ने बाबाजीले के गर्नुभएको रहेछ त? योग साधना र तपस्या गर्नुभएको रहेछ र उहाँले त्यहीँ बसेर विचार विज्ञान र स्वास्थ्य विज्ञान जस्ता दुईवटा पुस्तकहरू उहाँले लेख्नुभएको रहेछ। र उहाँको निधन 2053 सालमा भएको रहेछ। उहाँको निधन भए पनि भन्नाले उहाँ बितिसके पनि आज पनि उहाँलाई धेरै मानिसहरूले के गर्छन्, सम्झिरहन्छन् भनेर म्यामले भन्नुभएको रहेछ, गुरुआमाले भन्नुभएको रहेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो आहा कति राम्रो खप्तड भन्ने पढिसकेका छौँ। अब यहाँ तल केही प्रश्नहरू छ, ती प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। र भाइ बहिनीहरू हामीले यो पढिसकेका छौँ, अब प्रश्नको उत्तर दियौँ है त। खप्तड कहाँ पर्छ भनेको छ, ल भन्नुहोस् त खप्तड कहाँ पर्छ? डोटी जिल्लामा भनेर माथि पढेको हेर्नुहोस् त, यहाँनिर खप्तड लेक सुदूरपश्चिमको डोटी जिल्लामा पर्छ भनेर लेख्नु पर्यो है। ल लेख्नुहोस्, खप्तड डोटी जिल्लामा पर्छ भनेर लेख्नुपर्छ। त्यस्तै ख नम्बरमा खप्तडमा के के छन् भनेको छ, के के छन् ल भन्नुहोस्, के के छन्? 22 पाटन 53 तालको लेक है त। अरू अरू के के छन्? राष्ट्रिय निकुञ्ज छ, त्यस्तै अरू त्रिवेणी छ, केदारपाटन मैदान छ, त्यस्तै खप्तड ताल छ, खपार मस्टोको मन्दिर छ, होमकुण्ड छ भनेर तपाईँले लेख्नु पर्यो है त। मैले यहाँ रङ लगाइदिएको छु, यिनी कुराहरू तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ है। यो मैले रङ लगाइदिएको कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, अथवा यसलाई यसरी पनि लेख्नुहोस्। ल, ठुला ठुला पाटनहरू छन् भनेर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले अझ यहाँ अझै छ, अरू राम्रा राम्रा मन्दिरहरू पनि छन् भनेर यसरी थपेर तपाईँले लेख्न सक्नुहुन्छ। यो ख नम्बरको उत्तर तपाईँहरूले लेख्नुहोला। के के छ अरे? 22 पाटन 53 तालको लेख भनिने रहेछ, जस्तै ठुला ठुला पाटनहरू रहेछ, राम्रा राम्रा मन्दिरहरू छन्, राष्ट्रिय निकुञ्ज छ, त्रिवेणी छ, केदारपाटन छ, खपार मस्टोको मन्दिर छ, होमकुण्ड छ, खप्तड ताल छ भनेर लेख्नु पर्यो। त्यस्तै यहाँ छ अर्को ग नम्बरमा तपाईँलाई प्रश्न गरेको छ, खप्तड क्षेत्र नाम रहनुको कारण के होला भनेको छ। किन हो, किन खप्तड क्षेत्रको नाम किन खप्तड राखेको होला? किनभने त्यहाँ खप्तड बाबाले, हेर्नुहोस् है त, यसको उत्तर म भन्छु है त ग नम्बरको, खप्तड बाबाले योग साधना र तपस्या गरेको ठाउँ हो, यसैले यसको नाम के भयो त? खप्तड भयो भन्नुपर्छ है त। त्यसैले खप्तड क्षेत्र नाम भयो भनेर लेख्नुहोला। ग नम्बरको के लेख्ने? यस्तो लेख्न सक्छौँ हामीले, यसको म लेख्छु है त, खप्तड बाबाले अथवा खप्तड बाबाको सम्झनामा भनेर पनि लेख्न सक्नुहुन्छ। खप्तड बाबाको सम्झनामा खप्तड नाम होला, खप्तड नाम रहनु होला, अथवा तपाईँले खप्तड क्षेत्र नाम रहनुको कारण खप्तड बाबाको सम्झनामा हो भनेर लेख्न सक्नुहुन्छ है त। सम्झनामा खप्तड नाम राखिएको हो लेख्न सकिन्छ। ल, नाम राखिएको होला भनेर तपाईँले यसरी उत्तर दिन सक्नुहुन्छ है त। ग नम्बरको उत्तर मैले लेखिदिइसकेको छु भाइ बहिनीहरू, तपाईँहरूले सार्नुहोला, बुझेर सार्नुहोला। के रहेछ? खप्तड बाबाको सम्झनामा खप्तड नाम राखिएको होला भनेर हामीले ग नम्बरको प्रश्न दिएका छौँ। त्यस्तै खप्तडमा के के छन् भन्ने कुराहरू तपाईँलाई लेख्नुहोस् भनेको थिएँ र मलाई विश्वास छ तपाईँहरूले लेख्नुहुनेछ। ल अब हामी अगाडि बढौँ है त। ल प्रश्न नम्बर 15 मा गएका छौँ। के लेखेको रहेछ यहाँ प्रश्न नम्बर 15 ले? हो, प्रश्न नम्बर 15 ले सोधेको छ देशको नाम चिनेर कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? देशका नामहरू चिनेर कपीमा लेख्नुहोस् भनेको छ। अब के के छन् हेरौँ है त।
एउटा भारत भनेर देखेँ। यो रुस भन्नेको पनि देशको नाम हो। अमेरिका भनेर सुन्नुभएको होला। सुडान भन्ने पनि के छ? देशको नाम छ। श्रीलङ्का भन्ने पनि देशको नाम छ। त्यस्तै क्यानाडा भनेर छ है त। त्यस्तै अरू जापान छ, अरू ग्रिस, बङ्गलादेश, हेर्नुहोस् धेरै देशहरूको नाम छ है त। त्यस्तै अरू अरू छन्। अर्को को छ? नर्वे, हेर्नुहोस् यो नर्वे भन्ने पनि अर्को देशको नाम छ है त। अरू हेर्नुहोस् भुटान रहेछ, अरू इरान भन्ने पनि देशको नाम छ। त्यस्तै पाकिस्तान भन्ने छ हेर्नुहोस्। त्यस्तै मलेसिया भन्ने पनि देशहरूको नाम मैले यहाँ लेखिसकेको छु। अरू पनि देशहरू छन्, तपाईँले खोजेर लेख्न सक्नुहुनेछ। मैले यहाँ गोलो लगाएका देशहरूको नाम तपाईँले के गर्नु पर्यो त? कपीमा टिप्नु होला है त। जस्तै के के? चीन, भारत, रुस, America, Sudan, Sri Lanka, Canada, Japan, Pakistan, Malaysia, Norway, Greece, Bangladesh, Iran र भुटान भनेर मैले यहाँ गोलो घेरा लगाइदिएको छु। यिनी देशहरूलाई तपाईँले के गर्नु पर्यो त? आफ्नो कपीमा लेख्नु पर्यो है त, लेख्नु होला। र यसरी हामीले 15 नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँले अरू देशहरूको नामहरू यहाँ भेटाउनुहुन्छ भने त्यो त धेरै राम्रो कुरा हो। र भेटाउनु हुन्छ भने तपाईँले के गर्नु होला? आफ्नो कपीमा पनि सार्नु होला है त ती नामहरूलाई। यसरी हामीले 15 नम्बर सकिसकेका छौँ। अब हामी ढिला नगरी अगाडि बढौँ त। ल यहाँ 16 नम्बर भनेर दिएको रहेछ। ल यहाँ 16 नम्बरमा के छ? शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। के भनेको छ? शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। र हामीलाई यहाँ दुई दुईवटा शब्द दिएको छ। कस्तो भन्नुहोस्? हो, एउटा शुद्ध छ, एउटा अशुद्ध छ। त्यो मध्येमा हामीले के गर्नु पर्यो त? शुद्ध शब्द छान्नु पर्यो। ल लेख्नुहोस्, यता यता हुन्छ है त, यता। त्यस्तै विदेश हुन्छ, त्यस्तै औजार हुन्छ, त्यस्तै वर्ष हुन्छ है त, त्यस्तै पानी हुन्छ, यो पानी भनेको खानेपानी, त्यस्तै सूर्य हुन्छ। यसरी हामीले के गर्यौँ? शुद्ध शुद्ध शब्दहरू छानेर लेखिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले पनि सारिसक्नु भएको छ भन्ने मलाई विश्वास छ। अब हामी अगाडि बढौँ। यहाँनिर छ 17 नम्बरमा के लेखेको छ, ल पढ्नुहोस् त। हो, यहाँ 17 नम्बरमा हामीलाई दिएको छ जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको रहेछ। के भनेको रहेछ? जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको छ। र हामी यो सर र म पढेर सुनाउँछु। यो कुरा तपाईँले के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो है त। यहाँ जे लेखेको छ त्यो कुरा तपाईँले आफ्नो कपीमा सार्नु होला। ल हेर्नुहोस्, यहाँ लेखेको छ बेखमानले बाँसुरी किन्यो, बेखमानले बेसरी बाँसुरी फुक्यो, बाँसुरीको धुन बेसुरा सुनियो। बेसुरा भनेको के हो? स्वर नमिलेको। बेसुरा भनेको स्वर नमिलेको भन्छ है त। यसलाई स्वर नभएको भनौँ अथवा स्वर नभएको अथवा स्वर नमिलेको भन्छ है त, बेस्वर भनेको। उसले बाँसुरी फुकाई नै बेताल र बेढङ्गको थियो। हेर्नुहोस्, उसको बाँसुरी फुकाइ कस्तो रहेछ? बेताल र बेढङ्ग। बेताल भनेको एकदम जोडले फुकेको रहेछ, बेढङ्ग भनेको ढङ्गै नभएको, नजानिकन त्यसै फुकेको है त। सुन्ने जति सबैलाई बेमजा आयो। बेमजा लेखेको छ, मजा आएन, आनन्द आएन भनेको है त। सबैले बेखमानलाई त्यसरी नबजाऊ भने। बेखमानले व्यवस्था गर्यो। बेखमानको कुनै बदनियत थिएन। बदनियत भनेको के हो? नराम्रो सोचाइ। नियत भनेको सोचाइ है त। नराम्रो सोचाइ थिएन, न त बदमासी नै थियो। अरूले त्यसै बदनाम गर्न खोजे। बेखमान बाँसुरी बोकेर बेजोडले कुद्यो। घर पुगेर उसले एउटा अठोट गर्यो, अब म बाँसुरी बेसुरमा बजाउँदिन, मधुर धुन निकालेर बजाउने कोसिस गर्छु भनेर लेखेको रहेछ भाइ बहिनीहरू। र यो कुरा हामीले प्रश्न नम्बर 17 दिएको कुरा मैले तपाईँहरूलाई पढेर सुनाएँ। तपाईँले के गर्नु पर्यो त?
हो, आफ्नो कपीमा लेख्नु पर्यो है त। यसलाई जस्ताको त्यस्तै आफ्नो कपीमा सार्नु होला है। र यहाँ छ एउटा प्रश्न नम्बर, हामी अर्को नम्बरमा गइसकेका छौँ। यहाँ के छ? प्रश्न नम्बर 18 भनेर दिएको छ। हेर्नुहोस् त के दिएको छ अरे, प्रश्न नम्बर 18 भनेर दिएको रहेछ। अनि 18 नम्बरको प्रश्नले के भनेको छ त तपाईँलाई? तपाईँको घरको वरिपरिको वातावरणको वर्णन गर्नुहोस् भनेको छ। र तपाईँलाई थाहा छ वातावरण भनेको के हो? हामीले आफ्नो घरबाट बाहिर निक्लेपछि के के कुराहरू देख्छौँ, हावापानी जस्तै के के देख्नुहुन्छ तपाईँले, त्यो के हो त? तपाईँको घर वरिपरिको वातावरण हो। त्यसलाई तपाईँले के गर्नु पर्यो? आफ्नो कपीमा लेख्नुहोला अथवा आफ्नो कपीमा लेखेर आफ्नो साथीहरूलाई सुनाउनुहोला। यसरी यो 17 र 18 नम्बरको तपाईँले आफ्नो कपीमा गर्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। र यसरी हामीले यो पाठलाई अन्त्य गरिसकेका छौँ। र यो पाठमा केही त्यस्ता कुराहरू छन् जुन कुरा तपाईँले बुझ्नुभएको छैन भने हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। म तपाईँहरूलाई एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ है त। ल सबैजनाले के गर्नु पर्यो? आफ्नो कपीमा यहाँ मैले एउटा नम्बर दिन्छु, त्यो टिप्नुहोस् है त। ल 98495 95895 भनेर यहाँ मैले नम्बर लेखेको छु भाइ बहिनीहरू। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त भन्नुहोस्? हो, आफूले नजानेका प्रश्नहरूलाई सोध्नु पर्नेछ है त। आफूले नजानेको प्रश्नहरू सोध्नुहोला। र यदि केही कुराहरू छ त्यस्तो मनमा लागेका कुराहरू छ भने पनि तपाईँले हामीलाई प्रश्न गर्न अथवा सेयर गर्न सक्नुहुनेछ। र यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेको प्रश्नहरू सोध्नुहोला। र त्यसको साथसाथै प्रश्न गर्न तपाईँलाई गाह्रो लाग्छ भने तपाईँले म्यासेज मार्फत पनि प्रश्नहरू गर्न सक्नुहुनेछ, कल मार्फत नभएर। जस्तै केमा? भाइबरमा, वाट्सएपमा र अर्को टेलिग्राममा। यी तीनवटा एप्लिकेसनहरूमा तपाईँले के गर्न सक्नुहुन्छ त? म्यासेज गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मैले दिएका कार्यहरू जस्तै 18 नम्बरको कार्य तपाईँलाई दिएको छु, यो कार्य गर्नुहोला। 17 नम्बरको जस्तोको त्यस्तै सार्नुहोला र घरमा बसेर राम्रोसँग पढ्नुहोला। एकचोटि पढ्दाखेरि अलि गाह्रो हुनसक्छ, फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। र त्यति गर्दा पनि केही कुराहरू जान्नु भएन, बुझेको जस्तो लागेन भने हामीलाई प्रश्न गर्न सक्नुहुन्छ है त, फोन गरेर प्रश्न गर्न सक्नुहुनेछ। र यति भन्दै म तपाईँहरूको सामुबाट बिदा लिन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।